राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो सचिवालय बैठक, 6 एजेन्डा तय। 21 दिनपछि एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त्रिवी शिक्षण अस्पतालबाट डिस्चार्ज। सर्वोच्चको फैसला स्वीकार्दै देउबा पक्षले भन्यो, पार्टी एकताबद्ध बनाउने जिम्मेवारी अब गगनको काँधमा। देउबा पक्षले अब पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति नभन्ने। खड्का निवास बैठकको निष्कर्ष फैसलामा पर्याप्त असहमति छन्, तैपनि निर्णय मान्ने। पूर्णबहादुर खड्काद्वारा आइतबार पनि बैठक आह्वान। पार्टी एकताबद्ध भएर अघि बढ्ने वातावरण बनेको काङ्ग्रेस सभापति गगन थापाको जिकिर। गगनले आधिकारिकता पाएपछि काङ्ग्रेसको साधारण सदस्य मात्रै बस्ने ईश्वरी नेउपानेको घोषणा। काङ्ग्रेस नेता प्रकाश शरण महतको प्रस्ताव, 15औं महाधिवेशन सम्पन्न गर्न साझा संयन्त्र निर्माण गरौं। सबैको प्राथमिकता पार्टी एकतामा केन्द्रित हुनुपर्ने काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको भनाई। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलको प्रश्न, पर्दाभित्रबाट वामपन्थी एकताको चर्चा कसले चलाइरहेका छन्? श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको सरकारलाई आग्रह, स्थायी नियुक्ति खारेज गरी करार प्रणाली लागू गर्न कानून संशोधन गरौं। पशुपति क्षेत्रमा श्रमदानमा जुटे हर्क साम्पाङ। सुशासन र समृद्धिका लागि सरकारले काम गरिरहेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। सबै जिल्ला प्रशासनमा एकद्वार सेवा प्रणाली लागू गर्न गृह मन्त्रालयको 9 बुँदे निर्देशन। नेपाली सेनालाई सक्षम बनाउनु सबैको साझा दायित्व भएको नेपाली सेनाका बलाधिकृत रथी प्रदीप जङ केसीको भनाई। सर्वोच्चका कर्मचारीले पालना गरेनन् नियम। बागमती प्रदेश सभाको सभामुख चयनमा सकस, डेडलाइन नजिकिँदा पनि सत्तारूढ दलबीच जुटेन सहमति। एक हप्ताभित्र इन्धनको मूल्य वृद्धि फिर्ता नभए आन्दोलन हुने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको चेतावनी। इन्धनको मूल्य नघटाए आयल निगम घेराउ गर्ने राष्ट्रिय जेनजी नागरिक अभियानको चेतावनी। छिमेकी राष्ट्रको तुलनामा नेपालमा इन्धनको मूल्य अस्वाभाविक रूपमा बढेको भन्दै आक्रोश व्यक्त। भारतीय सवारी रोकिँदा सर्लाही सीमामा तनाव, दुवै पक्षबीच छलफलपछि अवस्था सामान्य। मतदाता नामावलीमा अनलाइन नाम दर्ता गर्ने बढे। आजदेखि वीरगञ्जको मुख्य सडक विस्तार सुरु गरिँदै गाडी निषेध गरेर सुरु भयो जीवन्त र समृद्ध असन कार्यक्रम। सम्पदा र संस्कृतिको संरक्षणमा लगानी बढाउनु पर्नेमा पर्यटन मन्त्री सुरेश श्रेष्ठको जोड। बौद्ध तथा मेलम्ची घ्याङ गुठीले विश्व शान्तिको कामना गर्दै बुद्ध जयन्ती मनाउने। कैलालीमा मरेको ब्रोइलर कुखुराको मासु खाँदा बिरामी परेका दुई बालकको मृत्यु। गाँजासहित 3 जना भारतीय नागरिक पक्राउ। गोलिबीमा शनिबारबाट एक हप्तामा 4 पटक हवाई सेवा सञ्चालन हुने। बकुलहर अस्पतालको मातृ शिशु भवन निर्माणमा ढिला सुस्ती, ठेकेदारलाई लिखित प्रतिबद्धता दिन निर्देशन। कञ्चनजङ्घा क्षेत्रमा पर्यटकको चहल पहल बढ्यो। कच्चा पदार्थ महँगिएपछि प्रशोधित पिउने पानीको मूल्य बढाउने महासंघको निर्णय। प्री मनसुनको प्रभाव, चैतमा डढेलोको घटना ह्वात्तै घट्यो। सिक्टा सिँचाइ आयोजना 20 वर्षमा 46% भौतिक प्रगति। नेपाल भारत सीमामा लगाइएको भन्सार कर नीति खारेज गर्न माग गर्दै प्रदर्शन। भन्सार दर तोक्ने निर्णयप्रति जसपा नेपालको विरोध। शक्ति सञ्चय गर्दै सेयर बजार पर्ख र हेरको अवस्थामा लगानीकर्ता। अन्तर्राष्ट्रिय खबरमा होर्मुज स्ट्रेट पुनः नियन्त्रणमा लिएको इरानको घोषणा। इरानको युरेनियम अमेरिका लग्ने ट्रम्पको दावी। इरानले भन्यो ट्रम्पले झुट बोले। ट्रम्पको नयाँ धम्की, बुधबारसम्ममा ठूलो सम्झौता नभई इरानमा फेरि बमबारी हुन्छ। अमेरिका इरान सम्झौता नजिक पुगेको पाकिस्तानको दावी। खेल खबरमा नेपाली क्रिकेटमा पहिलो पटक फरक फर्म्याट, फरक स्क्वाडको अभ्यास। पूर्व खेलाडी सरफराज पाकिस्तानी क्रिकेट टोलीको नयाँ मुख्य प्रशिक्षक नियुक्त। राजेन्द्र सन्तोषीलाई कान्तिपुर हाफ म्याराथनको उपाधि। र आजको हेल्थ टिप्समा रहनेछ शरीरमा आइरनको कमी हुन नदिन के गर्ने, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2083 वैशाख 6 गते आइतबार, नेपाल सम्बत 1146 सन् 2026 अप्रिल 19 तारिक, वैशाख शुक्ल पक्षको द्वितीया तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो सचिवालय बैठक, 6 एजेन्डा तय। यस सम्बन्धी।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टी सचिवालयको बैठक आह्वान गर्नुभएको छ। आइतबार दिउँसो 3:30 बजे वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्ने गरी सो बैठक बोलाइएको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। पार्टीको सांगठनिक विस्तार र महाधिवेशनको तयारीलाई लक्षित गर्दै सचिवालय बैठकका लागि 6वटा मुख्य कार्यसूची अर्थात् एजेन्डा तय गरिएका छन्। झाका अनुसार बैठकमा विशेष गरी जिल्ला अधिवेशन कार्यविधि 2083 माथि छलफल हुनुका साथै महाधिवेशन कार्यविधि मस्यौदा समिति गठनका विषयमा निर्णय हुनेछ। त्यस्तै पार्टीको आर्थिक पारदर्शिता र व्यवस्थापनका लागि बैंक खाता सञ्चालन सम्बन्धमा पनि छलफल हुने कार्यसूचीमा उल्लेख छ। पार्टीको संरचनालाई पूर्णता दिने क्रममा केन्द्रीय आयोग, सल्लाहकार परिषद, संघीय नेतृत्व मञ्च र विभिन्न विभागहरूमा गरिने मनोनयनका विषयमा पनि सचिवालयले निर्णय लिनेछ। रासोपाले यसपटक नयाँ प्रयोग गर्दै विज्ञहरूको आह्वान र योजनाहरूको आह्वानलाई पनि बैठकको मुख्य एजेन्डा बनाएको छ। यसका साथै विविध अन्तर्गत प्रतिनिधि सभा सदस्यहरूको संगठनात्मक जिम्मेवारी बाँडफाँड, आगामी केन्द्रीय समिति बैठकको तयारी र संसदीय दलका लागि आवश्यक प्राविधिक सहायता एवं लेबीका विषयमा पनि विस्तृत छलफल हुने झाले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 21 दिनपछि त्रिवी शिक्षण अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। पत्थरीको शल्यक्रिया भएको 6 दिनपछि शनिबार साँझ उहाँ अस्पतालबाट डिस्चार्ज भएर भक्तपुरको गुन्डोस्थित निवास जानुभएको उहाँको सचिवालयले जनाएको छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा जेनजी आन्दोलनका घटनामा अनुसन्धान गर्न भन्दै प्रहरीले चैत्र 14 गते ओलीलाई पक्राउ गरेको थियो। पक्राउपछि काठमाडौँ प्रहरीले उहाँलाई सोही दिन स्वास्थ्य जाँचका लागि त्रिवी शिक्षण अस्पताल लगिएको थियो, जहाँ स्वास्थ्यमा समस्या देखिएपछि उहाँ अस्पताल भर्ना हुनुभएको थियो। प्रहरीले अस्पतालमै हिरासतमा राखेर उहाँमाथि अनुसन्धान अघि बढाएको हो। त्यसै क्रममा ओली पत्नी राधिका शाक्यले सर्वोच्च अदालतमा दायर गर्नुभएको बन्दी प्रत्यक्षीकरणको रिटपछि अदालतको परमादेशमा ओली चैत्र 26 गते हिरासत मुक्त हुनुभएको थियो। अस्पतालमै प्रहरीले ओलीलाई पत्नी राधिकाको जिम्मा लगाएर हाजिरी जमानीमा रिहा गरेको थियो, तर ओलीले त्यो दिन अस्पतालबाट डिस्चार्ज लिनु भएन। त्यसअघि नै ओलीको पित्तथैलीमा पत्थरी देखिएको थियो, जसको शल्यक्रिया चैत्र 30 गते भएको थियो। त्यसयता 6 दिन अस्पतालमा उपचारपछि ओलीलाई अस्पतालले डिस्चार्ज गरेको हो। नेपाली कांग्रेसभित्रको आधिकारिकता विवादमा सर्वोच्च अदालतले गगन थापा नेतृत्वको कार्यसमितिलाई मान्यता दिएपछि शेरबहादुर देउबा पक्षले अदालतको उक्त फैसलालाई आत्मसात गर्ने निर्णय गरेको छ। शनिबार बसेको देउबा पक्षीय नेताहरूको अनौपचारिक बैठकले विधिको शासन र स्वतन्त्र न्यायपालिकाको निर्णयलाई सम्मान गर्दै अघि बढ्ने निष्कर्ष निकालेको नेता मिन विश्वकर्माले जानकारी दिनुभयो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले फैसलाका कतिपय आधारहरूमा आफूहरूको असन्तुष्टि र विरोधाभास रहे तापनि न्यायालयको आदेशलाई शिरोधार्य गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली कांग्रेसले सधैँ विधिको शासन र शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्दै आएको छ। फैसलामा उल्लेख गरिएका कतिपय विषयमा हाम्रा पर्याप्त विमति भए पनि अदालतको निर्णयलाई हामीले आत्मसात गरेका छौँ। अदालतको फैसलासँगै अब पार्टी सञ्चालन र एकताको सम्पूर्ण जिम्मेवारी गगन थापा नेतृत्वको कार्यसमितिको हातमा पुगेको देउबा पक्षको ठहर छ। बैठकले अबको राजनीतिक निकास र पार्टीलाई भावनात्मक रूपमा एकताबद्ध बनाउने दायित्व नयाँ नेतृत्वकै हुने स्पष्ट पारेको छ। हिजोसम्म शेरबहादुर देउबाको खुट्टामा बल थियो भने अब अदालतले त्यो बल गगन थापाको खुट्टामा हालिदिएको छ, विश्वकर्माले भन्नुभयो। अब उहाँले पार्टीलाई कसरी एकताबद्ध बनाउनुहुन्छ, कसरी सबै पक्षलाई समेटेर ठूलो पार्टी बनाउनुहुन्छ, त्यो उहाँकै हातमा छ। विशेष महाधिवेशन र नियमित महाधिवेशनको विवादका कारण विगत 5-6 महिनादेखि कांग्रेसभित्र तीव्र अन्तर्द्वन्द्व चर्किएको थियो। निर्वाचन आयोगको निर्णयमा चित्त नबुझेपछि देउबा पक्ष सर्वोच्च पुगेको थियो। विशेष महाधिवेशन र नियमित महाधिवेशनको विवादका कारण विगत 5-6 महिनादेखि कांग्रेसभित्र तीव्र अन्तर्द्वन्द्व चर्किएको थियो। निर्वाचन आयोगको निर्णयमा चित्त नबुझेपछि देउबा पक्ष सर्वोच्च पुगेको थियो। तर अदालतको अन्तिम फैसलापछि अब कानुनी लडाईँ सकिएको र राजनीतिक एकताको अध्याय सुरु भएको नेताहरूको भनाइ छ। देउबा पक्षले अबका दिनमा देशैभरका नेता कार्यकर्ताको सुझाव सुन्ने र पार्टीलाई आगामी निर्वाचनमा सशक्त बनाएर लैजानका लागि नयाँ नेतृत्वलाई रचनात्मक सहयोग गर्ने समेत बताएको छ। सर्वोच्च अदालतले गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिने फैसला गरेसँगै शेरबहादुर देउबा पक्षले पूर्णबहादुर खड्कालाई अबदेखि कार्यवाहक सभापति नभन्ने भएको छ। शनिबार राजधानीमा आयोजित देउबा पक्षीय नेताहरूको छलफलले न्यायालयको आदेशलाई स्वीकार गर्दै खड्का अब पूर्व कार्यवाहक सभापति हुनुभएको बताएको हो। यसअघि देउबा पक्षले गगन थापाको नेतृत्वलाई अस्वीकार गर्दै निर्वाचन आयोग र अदालतमा पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको हैसियतमा प्रस्तुत गर्दै आएको थियो। छलफलपछि देउबा पक्षका नेता मिन विश्वकर्माले भन्नुभयो, हिजोसम्म उहाँ कार्यवाहक सभापति हुनुहुन्थ्यो, तर अदालतको फैसलाले अर्को पक्षलाई आधिकारिकता दिएपछि अब हामीले त्यसलाई स्वीकारेका छौँ। अब पार्टीको वैधानिक नेतृत्व गगन थापाकै हो। नेपाली कांग्रेसको विवाद निरूपणबारे धारणा बनाउन निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निवास गोलफुटारमा बसेको पूर्व पदाधिकारीहरूको बैठक सकिएको छ। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै निवर्तमान शेरबहादुर देउबा पक्षीय नेता मिनबहादुर विश्वकर्माले पार्टीको विवाद निरूपणमा सर्वोच्च अदालतको फैसलामा तमाम असहमति भए पनि आफ्नो पक्षले निर्णय मान्ने बारेमा छलफल भएको बताउनुभयो। नेपाली कांग्रेस सदैव विधिको शासन मान्ने, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार स्वतन्त्र न्यायपालिकाको आदेशलाई, निर्णयलाई आत्मसात गरिराखेको छ, विश्वकर्माले भन्नुभयो। त्यही परम्पराका आधारमा हाम्रो पार्टीका अग्रज नेता तथा निवेदक समेत त्यसमा पर्याप्त असन्तुष्टिका आधार हुँदाहुँदै पनि फैसलाका आधारमा विषय विरोधाभासपूर्ण र विवादास्पद हुँदाहुँदै पनि यो फैसला स्वीकार गर्ने कुरा छलफल भएको छ। छलफल कुनै औपचारिक बैठक नभई अनौपचारिक छलफल र भेटघाट मात्रै भएको उहाँले बताउनुभयो। यो छलफललाई आगामी दिनमा पार्टीलाई कसरी एकताबद्ध बनाएर लैजान सकिन्छ भन्ने परामर्श भएको छ र यसका बारेमा निरन्तर बैठक बस्दै जाने, देशका विभिन्न ठाउँबाट आउनुभएका साथीहरू, विभिन्न पदमा रहनुभएका साथीहरू, सबै साथीहरूको सुझाव र परामर्शलाई पनि सुन्ने एउटा निष्कर्षमा पुग्छौँ उहाँले भन्नुभयो। यसका लागि केही समय लाग्ने उहाँले बताउनुभयो। फैसला अघिसम्म पूर्णबहादुर खड्का कार्यवाहक सभापति नै रहेको टिप्पणी गर्दै विश्वकर्माले हिजोदेखि निवर्तमान कार्यवाहक सभापति बनेको बताउनुभयो। अदालतमा उहाँ कार्यवाहक सभापतिकै हैसियतमा जानुभएको हो। त्यो मुद्दा विचाराधीन रहेसम्म उहाँ कार्यवाहक सभापति नै हुनुहुन्थ्यो उहाँले भन्नुभयो। अदालतको निर्णय स्वीकार्दै अब कार्यवाहक सभापतिको हैसियतमा समानान्तर गतिविधि नहुने उहाँले आशय व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, त्यसलाई हामीले स्वीकारेका छौँ। यो कानुनी विषय टुङ्ग्यो, वैधानिकताको विषय टुङ्ग्यो, राजनीतिक विषय भनेको पार्टी एकताको विषय हो। पार्टी एकताका विषयमा निरन्तर चिन्ता व्यक्त भइरहेको उहाँले बताउनुभयो। हामीबाट मात्रै होइन, अब सबै पक्षबाट पार्टी कसरी जान्छ चिन्ता गर्नुपर्नेछ उहाँले भन्नुभयो। विमलेन्द्र निधिले फैसला मान्दिन नभनेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, फैसला त मान्नुपर्छ, तर फैसलामा भएका कतिपय त्रुटिपूर्ण विषय मान्न सकिँदैन भन्नुभएको हो। अदालतका विषयमा पर्याप्त असहमति भए पनि स्वतन्त्र न्यायपालिकाको निर्णय मान्ने उहाँले बताउनुभयो। खड्का निवासमा पार्टी एकता जोगाउने र एकताबद्ध बनाउने जिम्मा अब सभापति गगन थापाको रहेको विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। नेपाली कांग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूको बैठक बोलाउनु भएको छ। काठमाडौँको धुम्बाराही स्थित स्मार्ट होटलमा आइतबार सभा 12 बजेका लागि बैठक बोलाइएको खड्काको सचिवालयले जनाएको छ। उपत्यकामा उपलब्ध 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूसँग छलफल आयोजना गरिएको हो, खड्काको सचिवालयले भन्यो। नेपाली कांग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतले शुक्रबार निर्णय दिएको थियो। गगन थापा नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको विशेष महाधिवेशनलाई गत माघ 4 गते निर्वाचन आयोगले वैधानिकता दिएपछि खड्का सर्वोच्च अदालत जानुभएको थियो। अदालतले आयोगको निर्णय सदर गर्दै थापा नेतृत्वको कार्यसमितिलाई वैधानिकता दिएपछि खड्का पक्ष शनिबार पनि छलफलमा जुटेको छ। गोलफुटार स्थित खड्का निवासमा शनिबार पनि बैठक बस्यो। बैठकमा खड्कासँगै पूर्व उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्रीहरू डाक्टर शशाङ्क कोइराला, कृष्णप्रसाद सिटोला, प्रकाशमान सिंहसहित नेताहरू एनपी साउद, मिन विश्वकर्मा, रमेश लेखक लगायत सहभागी हुनुहुन्थ्यो। डाक्टर शेखर कोइराला र उहाँ पक्षधर नेता पनि बैठकमा सहभागी हुनु भएन। नेपाली कांग्रेसका सभापति गगन थापाले सर्वोच्च अदालतको निर्णयले पार्टी एकताबद्ध भएर अघि बढ्ने वातावरण बनेको बताउनु भएको छ। शुक्रबार अबेला सर्वोच्च अदालतको फैसला आएसँगै थापाले शनिबार बिहान सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिनुभएको हो। सम्मानित सर्वोच्च अदालतको निर्णयले पार्टीका सबै साथीहरूलाई एकताबद्ध बनाउँदै पार्टीलाई फेरि बलियो बनाउने साझा यात्रामा अघि बढ्ने वातावरण बनाएको छ, उहाँले लेख्नु भएको छ। यो कुनै जितहारको विषय होइन, विधि, प्रक्रिया र लोकतान्त्रिक अभ्यासको विषय हो। पार्टीका सदस्य र शुभेच्छुकहरू देशभित्र वा बाहिर जहाँ भए पनि अब आफ्नो ढङ्गबाट, आफ्नो ठाउँबाट अझ जिम्मेवारीका साथ पार्टीको एकता र पुनर्जागरणका लागि सकारात्मक भूमिका हुनेछ भन्ने विश्वास रहेको पनि उहाँले बताउनु भएको छ। उहाँले थप्नुभयो, पार्टीको सभापतिको हैसियतले यस प्रक्रियामा सबैभन्दा ठूलो जिम्मेवारी मेरो नै हो भन्नेमा म स्पष्ट छु र त्यसअनुसार सक्रिय रूपमा लाग्नेछु। 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको उल्लेख गर्दै उहाँले लेख्नु भएको छ, महाधिवेशनलाई सफल पार्दै पार्टीलाई रूपान्तरण र सुदृढ बनाउने अवसरका रूपमा उपयोग गरौँ। अग्रजहरूको योगदानको सम्मान गर्दै नयाँ पुस्ताको आकांक्षा सम्बोधन गर्न सक्ने र समुन्नत नेपाल बनाउन योगदान दिन सक्ने पार्टी बनाउन सबै एक ढिक्का भएर अघि बढ्न पनि उहाँको आह्वान छ। नेपाली कांग्रेसकी निवर्तमान केन्द्रीय सदस्य ईश्वरी न्यौपानेले पार्टीको सदस्य मात्रै रहने घोषणा गर्नुभएको छ। सर्वोच्च अदालतले गगन थापा पक्षलाई आधिकारिकता दिएपछि शनिबार सामाजिक सञ्जाल फेसबुकमा अहिले कांग्रेस अत्यन्तै कठिन मोडमा रहेको बताउँदै एकता र सहकार्यको विकल्प नरहेको समेत बताउनु भएको छ। उहाँले भन्नुभएको छ, आज हामी अत्यन्तै कठिन मोडमा छौँ। विचारले जितेको तर कांग्रेसीले हारेको स्थिति छ। एकता र सहकार्यको विकल्प पनि छैन। कांग्रेसी साथीहरू, म सधैँ ऋणी छु र रहिरहनेछु। उहाँले बीपी गिरिजा र शेरबहादुर देउवाहरूले पार्टीलाई एकजुट बनाउन गरेको त्यागको पनि स्मरण गर्नुभएको छ। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पार्टीको आधिकारिकता विवादमा सर्वोच्च अदालतबाट अपेक्षित फैसला नभएको बताउनु भएको छ। सर्वोच्चले गगन थापा नेतृत्वको कार्यसमितिलाई नै मान्यता दिएपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। पूर्व सभापति शेरबहादुर देउवा निकट नेता महतले भन्नुभयो, सर्वोच्चको फैसला हामीले अपेक्षा गरे जस्तो आएन, तर अदालतको फैसला मान्दिन भन्न मिल्दैन। अब कसरी अगाडि बढ्ने छलफलपछि थप निर्णय गर्छौँ। सर्वोच्चको फैसलापछि कानुनी लडाईँ सकिएको भए पनि राजनीतिक रूपमा बाँकी नै रहेको उहाँले बताउनुभयो। उहाँले थप्नुभयो, अब पार्टीलाई एकताबद्ध बनाउने जिम्मेवारी गगनजीको हो। उहाँहरूले 15औं महाधिवेशनको तयारी थालिसक्नु भएको छ। अब सबैलाई समेटेर लैजाने वातावरण उहाँले बनाउनुपर्छ। उहाँले पार्टीभित्र अदालतको फैसलाप्रति पनि केही नेताहरूको असन्तुष्टि रहेको स्वीकार गर्नुभयो। अलग्गै नयाँ ढङ्गले जाने सम्भावनाबारे सोधिएको प्रश्नमा उहाँले भन्नुभयो, केही विमति स्वाभाविक हुन्छन्, तर हामीले अहिले त्यसरी जाने भन्ने खालको कुनै तयारी गरेका छैनौँ। पार्टी भित्रै बसेर संघर्ष गर्नुपर्छ भन्ने हो। हामी एकताबद्ध पार्टी बनाउनुपर्छ भन्ने पक्षमै छौँ। महतले पार्टीको 15औं महाधिवेशन सहमतिमै सम्पन्न गर्न पूर्ण अधिकारसहितको साझा संयन्त्र निर्माण गर्न प्रस्ताव गर्नुभएको छ। उहाँले पार्टीलाई एक ढिक्का बनाई सहमतिपूर्ण ढंगबाट अघि साझा संयन्त्र बनाई पार्टी 15औं अधिवेशन गर्ने सम्पूर्ण अधिकार सोही संयन्त्रलाई दिनुपर्ने आफ्नो राय रहेको बताउनुभयो। यस्तो संयन्त्रले सम्पन्न गर्ने अधिवेशनबाट चयन हुने नेतृत्वमा सबै पक्षको स्वामित्व रहने उहाँको भनाइ छ। उहाँले विशेष महाधिवेशनमा पार्टीको एउटा समूह मात्र सहभागी भएको भन्दै विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिले गर्ने निर्णयहरू एकपक्षीय भएको टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले सबैको प्राथमिकता पार्टी एकतामा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। सर्वोच्च अदालतबाट विशेष अधिवेशनको वैधता टुङ्गो लागिसकेकाले दम्भ अहंकार कसैले राख्न नहुने उहाँको भनाइ छ। विशेष अधिवेशन विधिवत रहेको विषय अदालतबाट टुङ्गो लागिसकेको वर्तमान अवस्थामा अब हामी सबैको प्राथमिकता कतैबाट पनि दम्भ अहंकार वा शक्ति प्रदर्शन होइन, समग्र पार्टी एकतामा केन्द्रित हुनुपर्छ, केसीले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ। लोकतान्त्रिक पार्टीमा वाद विवाद स्वाभाविक भएको भन्दै उहाँले संवाद र सहमति मार्फत सबै पक्षको सम्मान गरेर 15औं महाधिवेशनलाई एकता अधिवेशन र अभियानका रूपमा सफल बनाउन जरुरी रहेकोमा जोड दिनुभएको छ। असहमतिमा रहेका साथीहरूलाई समेट्दै साझा एजेन्डा तय गर्ने, व्यक्तिगत विवादभन्दा विधि पद्धति र संस्थागत हितलाई सर्वोपरि राख्ने संस्कारको विकास आजको हाम्रो साझा दायित्व हो, केसीले लेख्नु भएको छ। वर्तमान चुनौतीहरू सामना गर्न सक्षम, सुदृढ र एकीकृत कांग्रेस निर्माणका लागि नेतृत्वले उदारता, सहिष्णुता र समावेशी निर्णय प्रक्रियालाई अझ सशक्त बनाउनु आवश्यक रहेको उहाँको भनाइ छ। वर्तमान चुनौतीहरू सामना गर्न सक्षम, सुदृढ र एकीकृत कांग्रेस निर्माण आजको आवश्यकता हो, केसीले लेख्नु भएको छ। यसका लागि नेतृत्वले उदारता, सहिष्णुता र समावेशी निर्णय प्रक्रियालाई अझ सशक्त बनाउनु आवश्यक छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले निर्वाचनमा पार्टीले भोगेको पराजयको गम्भीर समीक्षा गर्नुको सट्टा वामपन्थी एकताको असान्दर्भिक चर्चा चलाइएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। शनिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले पार्टीको पुनर्गठन नै आजको प्राथमिक कार्यसूची भएको स्पष्ट पार्नु भएको हो। चुनावपछि पार्टीभित्र र बाहिर वाम एकताको बहस उठिरहेका बेला पौडेलले यस्तो चर्चा पर्दाभित्रबाट कसले र किन चलाइरहेको छ भन्दै प्रश्न समेत उठाउनु भएको छ। नेकपा एमालेका लागि निर्वाचनमा भएको चिन्ताजनक पराजयको गम्भीर समीक्षा र पार्टीको पुनर्गठन आजको प्राथमिक कार्यसूची हो, पौडेलले लेख्नु भएको छ। यस यथार्थबाट अन्यत्र ध्यान मोड्ने गरी पर्दाभित्रबाट वामपन्थी एकताको सान्दर्भिक चर्चा कसले किन चलाइरहेका हुन्? 21 फागुनमा सम्पन्न निर्वाचनमा एमाले भोगेको पराजयपछि पार्टी पंक्तिमा निराशा छाएको र कतिपय नेताहरूले वाम ध्रुवीकरण वा एकताको आवश्यकता औँल्याइरहेको सन्दर्भमा पौडेलको यो भनाई बाहिर आएको हो। उहाँले अहिले एकताको बहसमा अल्झिनुभन्दा पनि हारको वस्तुनिष्ठ समीक्षा र संगठन सुदृढीकरणमा सिंगो पार्टी केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राई हर्क साम्पाङले कर्मचारी संयन्त्रको ढिलासुस्ती अन्त्य गर्न स्थायी नियुक्ति खारेज गरी करार प्रणाली लागू गर्ने गरी कानून संशोधन गर्न सरकारसँग आग्रह गर्नुभएको छ। कानून मन्त्री मार्फत नेपाल सरकारलाई सम्बोधन गरिएको खुल्ला पत्रमा राईले कर्मचारी तन्त्रले जनप्रतिनिधिको निर्देशन अवज्ञा गर्ने, ढिलासुस्ती गर्ने तथा जटिल प्रक्रियामा अल्झाएर काममा अनावश्यक विलम्ब गराउने प्रवृत्तिका कारण देशको विकास प्रभावित भएको उल्लेख गर्नुभएको छ। उहाँले प्रशासनिक तथा प्रक्रियागत जटिलतालाई क्यान्सर सरह समस्या भएको टिप्पणी गर्दै त्यसलाई समाधान गर्न कानूनी संरचनामै व्यापक सुधार आवश्यक रहेको बताउनु भएको छ। राईले अटेरी कर्मचारीलाई जवाफदेही बनाउन स्थायी नियुक्तिको व्यवस्था खारेज गरी करार प्रणाली लागू गर्नुपर्ने तर्क अघि सारेका छन्। त्यस्तै प्रक्रियामै लामो समय खर्चिने जटिल कानूनहरू खारेज गरी सरल र सहज कानूनी व्यवस्था बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। आवश्यक परे सुधारका लागि आफू सहयोग र सहकार्य गर्न तयार रहेको पनि उहाँले पत्र मार्फत जनाउनु भएको छ। श्रमदानलाई जोड दिँदै आउनुभएका श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राई साम्पाङ शनिबार काठमाडौँमा श्रमदानमा जुट्नु भएको छ। उहाँहरू सहितका श्रमदाताहरू पशुपति क्षेत्रमा श्रमदानमा जुटेका हुन्। उनीहरू करिब बिहान 9 बजेदेखि श्रमदानमा जुटेका थिए। सो क्रममा पशुपति क्षेत्रमा सरसफाइका साथै आवश्यक श्रमजन्य कामहरू टोलीबाट भइरहेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले सुशासन र समृद्धिका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। गोङ्गोबु आवास क्षेत्र सुधार समितिले शनिबार आयोजना गरेको नयाँ वर्ष 2083 को शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा उहाँले त्यसका लागि सरकारले आवश्यक काम गर्न सुरु गरिसकेको बताउनुभयो। मन्त्री खनालले भन्नुभयो, जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएर परिवर्तनको बाटो रोजेका छन्। वर्तमान सरकारले यसलाई खेर फाल्दैन। रासोपाले बाचा पत्रमा उल्लेख गरे अनुसार सुशासन र समृद्धिलाई मुख्य प्राथमिकतामा राखेर काम गर्छौं। उहाँले भ्रष्टाचार नियन्त्रण सरकारको उच्च प्राथमिकतामा रहेकाले मन्त्री परिषदको बैठकले विक्रमसम्म 2062 पछि उच्च ओहदामा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्न समिति गठन गरिएको उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री खनालले जनतालाई सहज रूपमा सेवा सुविधा प्रदान गर्नका लागि सरकारले रात दिन नभनी काम गरिरहेको बताउनुभयो। हामीले जनताले परिवर्तनको अनुभूति गर्ने गरी काम गरिरहेका छौँ। देशभित्र मात्रै होइन, विदेशमा रहेका नेपाली नागरिकलाई पनि सुरक्षित राख्नका लागि सरकारले काम गरिरहेको छ, उहाँले भन्नुभयो। आर्थिक समृद्धि र रोजगारी सिर्जना गर्न सरकारले विशेष ध्यान दिन्छ। सहज ढङ्गले व्यापार व्यवसाय गर्ने वातावरण बनाउँछ। काठमाडौँ क्षेत्र नम्बर 6 का प्रतिनिधि सभा सदस्य समेत रहनुभएका मन्त्री खनालले आफ्नो क्षेत्रभित्रको खानेपानी, ढल, सडक लगायत समस्या समाधानका लागि पनि निरन्तर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गृह मन्त्रालयले सेवा प्रवाहलाई थप प्रभावकारी र नागरिक मैत्री बनाउन देशभरका जिल्ला र इलाका प्रशासन कार्यालयलाई एकद्वार सेवा प्रणाली लागू गर्ने सहितको 9 बुँदे निर्देशन जारी गरेको छ। मन्त्रालयले चालु आर्थिक वर्षको बजेटबाट एकद्वार प्रणाली लागू गर्ने प्रबन्ध मिलाउन र आगामी वर्षका लागि आवश्यक न्यूनतम बजेट माग गर्न प्रशासन कार्यालयहरूलाई भनेको छ। प्रमुख जिल्ला अधिकारीहरू सिडिओलाई सरकारको प्रतिनिधिको रूपमा शान्ति सुरक्षा कायम गर्ने, जनताको जीवधनको संरक्षण गर्ने र सार्वजनिक सेवा तथा सुशासनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न मन्त्रालयले स्मरण गराएको छ। गृहमन्त्री सुदन गुरुङले पद बहाली गरेकै दिन प्रशासन कार्यालयहरूबाट दिइने सेवा एकद्वार प्रणालीबाट गर्ने व्यवस्था मिलाउन निर्देशन दिनुभएको थियो। साथै गत चैत्र 13 गते मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधारका 100 कार्यसूचीमा पनि सार्वजनिक सेवामा नागरिकको विश्वास जित्ने गरी काम गर्नुपर्ने उल्लेख छ। सोही मर्म अनुसार मन्त्रालयले सचिव स्तरीय निर्णय गर्दै केही जिल्लामा लागू भएका टोकन प्रणाली, नागरिक सुनवाई, अनलाइन सिफारिस र निशुल्क सहायता कक्ष जस्ता नवप्रवर्तनात्मक अभ्यासलाई सबैतिर संस्थागत गर्दै एकद्वार सेवा प्रणाली तत्काल लागू गर्न निर्देशन दिएको हो। नेपाली सेनाका बलाधिकृत रथी प्रदीप जन केसीले कल्याणकारी कार्यलाई आयमूलक र आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिनुभएको छ। रामेछापमा आयोजित भूतपूर्व सैनिक भेटघाट तथा पुनर्मिलन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कल्याणकारी कार्यलाई केवल वितरणमुखी मात्र बनाउन नहुने बताउनु भएको हो। सैनिक व्यक्ति सेवामा रहँदा मात्र नभई अवकाश पश्चात समेत समाजमा एक जिम्मेवार, अनुशासित र मर्यादित नागरिकको रूपमा प्रस्तुत हुन आवश्यक रहेको बताउनुभयो। उहाँले सबैलाई स्थानीय स्तरमै उत्पादनशील, सृजनशील र उद्यमशील बन्न आग्रह गर्नुभयो। रथी केसीले राष्ट्रिय एकीकरणको इतिहासदेखि नै सेनाले अतुलनीय योगदान पुर्याउँदै आएको बताउनुभयो। उहाँले वर्तमान र भविष्यका चुनौतीहरूलाई सामना गर्न सक्ने सक्षम संस्थाको रूपमा नेपाली सेनालाई थप विकास गर्दै भावी पुस्तामा हस्तान्तरण गर्नु सबैको साझा दायित्व भएको बताउनुभयो। नेपाली सेनाले देशको सार्वभौमिकताको रक्षा वहन गरेको भूमिकाका साथै आन्तरिक सुरक्षा, विकास निर्माण, विपद व्यवस्थापन तथा अन्तर्राष्ट्रिय शान्ति स्थापना कार्यमा पुर्याएको योगदानले आज सेनालाई स्वदेश र विदेशमा एक विश्वसनीय र सम्मानित संस्थाको रूपमा स्थापित गरेको उहाँको भनाइ थियो। केसीले हालै सम्पन्न आम निर्वाचनलाई सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउन सेनाले देखाएको उच्च पेसागत दक्षता, निष्पक्षता र व्यावसायिक चरित्रको समेत प्रशंसा गर्नुभयो। कानूनको अन्तिम व्याख्या गर्ने निकाय सर्वोच्च अदालतका कर्मचारीले नै नियम पालना नगरेको पाइएको छ। यही वैशाख 3 गते अदालतको अनुगमन महाशाखाबाट आकस्मिक रूपमा हाजिर तथा ड्रेस कोड अनुगमन गर्दा नियम पालना नगरेको पाइएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। सर्वोच्च अदालत प्रशासनले जारी गरेको सूचनामा निर्दिष्ट समयभित्रै कर्मचारीले तोकिएको पोसाकमा मात्र अदालत प्रवेश गर्न र तोकिएको शाखामा प्रमुख महाशाखा प्रमुखको निर्देशनमा रही सेवाग्राहीबाट गुनासो नआउने गरी कार्य सम्पादन गर्न र गराउन भनिएको छ। त्यस दिन बिहान 9 बजेदेखि कार्यालय प्रवेश गर्ने कर्मचारीको संख्या 82 जना रहेको तथा तोकिएको पोसाक नलगाउने 22 जना जिन्स टी सर्ट समेत लगाएका भेटिएका छन्। बिदा स्वीकृत वा पूर्व जानकारी नगराई अनुपस्थित रहने संख्या 70 जना रहेको छ। यस्तै वैशाख 2 गते गरिएको कुर्सी छड्केमा 9 जना बिहान बेलुका हाजिर मात्र गरेको आफ्नो कार्यकक्षमा नभेटिएका पाइएको पनि अदालत प्रशासनले जानकारी दिएको छ। अनुगमनका क्रममा पाइएको कैफियतको अभिलेख राखिने र अबदेखि बिहान 9:15 पछि तथा बेलुका 5 बजे अघि हाजिरी मेसिनले हाजिर नलिने जानकारी गराउँदै अदालतले अनुगमन महाशाखाबाट यो कार्य निरन्तर रूपमा जारी रहने उल्लेख गरेको छ। बागमती प्रदेश सभाको सभामुख चयनका लागि संवैधानिक तथा कानूनी समयसीमा घर्किँदै जाँदा पनि सत्तारूढ दलहरूबीच सहमति जुट्न सकेको छैन। गत चैत्र 24 गते बसेको प्रदेशसभा बैठकमा तत्कालीन सभामुख भुवन कुमार पाठकको राजीनामा औपचारिक रूपमा पेश भएसँगै नयाँ सभामुख चयनको काउन्टडाउन सुरु भएको हो। संविधानको व्यवस्था अनुसार आगामी वैशाख 9 गतेभित्र सभामुख चयनको प्रक्रिया सुरु गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ। उक्त बाध्यात्मक परिस्थिति अनुसार राजीनामा पेश भएको 10 दिन बितिसक्दा पनि सत्तारूढ प्रमुख घटक नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच औपचारिक छलफल समेत हुन सकेको छैन। हालसम्म दुई दलबीच सभामुख कुन दलले लिने भन्नेमा शक्ति सन्तुलन मिल्न सकेको छैन। तत्कालीन सभामुख पाठकले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा आफ्नो पदबाट राजीनामा दिने घोषणा गर्नुभएको थियो। उहाँले असोज 1 गते इमेल मार्फत आफ्नो राजीनामा पत्र बुझाउनु भएको थियो। संसद सचिवालयले उक्त राजीनामाको बारेमा मङ्सिर 4 गते सार्वजनिक सूचना जारी गरेको थियो। त्यसअघि संसद बैठक चल्न नसकेको अवस्थामा सरकारले मङ्सिर 3 गते अधिवेशन अन्त्य गर्ने निर्णय गरेको थियो। सोही भएको थियो। हाल उहाँले नै प्रदेशसभाको कार्यभाग सभामुखको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले वृद्धि भएको इन्धनको मूल्य फिर्ता लिन माग गरेको छ। फिर्ता नलिए आन्दोलन गर्ने चेतावनी उसले दिएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महाअभियानका संयोजक दुर्गा प्रसाईले एक हप्ताभित्र इन्धनको मूल्य वृद्धि फिर्ता नभई आन्दोलन थाल्ने चेतावनी दिनुभएको हो। उहाँले महाअभियानको विद्यार्थी संगठनको नेतृत्वमा आन्दोलन हुने जानकारी दिनुभयो। उहाँले विद्यार्थी संगठन खारेज गर्ने आँट नगर्न सरकारलाई चेतावनी समेत दिनुभयो। विद्यार्थी संगठन किन चाहिने रहेछ भन्दा आवाज उठाउन चाहिने रहेछ उहाँले भन्नुभयो। विगतमा 2 रुपियाँ मूल्य वृद्धि हुँदा समेत आन्दोलन भएको स्मरण गर्दै उहाँले आज 100 रुपियाँ बढ्दा समेत कुनै विद्यार्थी संगठन नबोलेको आरोप लगाउनुभयो। राष्ट्रिय जेन्जी नागरिक अभियानले नेपाल आयल निगम र सरकारलाई 24 घण्टे अल्टिमेटम दिएको छ। सो संगठनले शनिबार राजधानीको संवाद डबलीमा पत्रकार सम्मेलन गरी पेट्रोलियम पदार्थमा भएको चरम मूल्य वृद्धिलाई नघटाए आयल निगम घेर्ने चेतावनी दिएको हो। राष्ट्रिय जेन्जी नागरिक अभियानका संयोजक सुनिल सिंहले पेट्रोलियम पदार्थको मूल्य 24 घण्टाभित्र समायोजन नगरे आयल निगम घेराउ गर्ने चेतावनी दिनुभयो। जनतालाई पुरानाहरूको जन्जालबाट मुक्त गर्छु भन्ने नयाँहरूले जनतालाई महँगीको भारले थिच्ने 2/3 उपहार यही हो, सिंहले प्रश्न गर्नुभयो। यदि सरकारले जनताको आवाज सुनेन भने आयल निगमको अस्तित्व समाप्त गर्न सङ्घर्ष गर्नेछौँ, सिंहले चेतावनी दिनुभयो। सहसंयोजक अजय सोडारीले छिमेकी देशहरूमा पेट्रोलियम पदार्थको मूल्य यथावत भए पनि नेपालमा अत्याधिक मूल्य वृद्धि गरिएको प्रति आपत्ति जनाउनु भएको छ। छिमेकी भारतमा पेट्रोलको मूल्य 95 रुपियाँ हुँदा नेपालमा 219 हुनु लाजमर्दो विषय हो, सोडारीले भन्नुभयो। 50% कर छुट भनेर जनतामाथि महँगी थोपरिएको आरोप लगाउँदै सोडारीले भन्नुभयो, कर छुटको नाटक गर्ने सरकार र आयल निगमलाई घेराउ गर्न नपरोस्। 2/3 सरकारले जनतालाई न्याय देलान् भन्ने अपेक्षाका बीच पेट्रोलियम पदार्थमा अस्वाभाविक मूल्य वृद्धि गरेको बताउँदै सोडारीले भन्नुभयो, पेट्रोलको प्रति लिटर 157बाट 219 गएको छ। डिजेल मट्टीतेलमा 142बाट 237 पुगाएर सरकारले आफ्नो शक्ति देखाइदियो। सरकारको जनविरोधी कार्यको व्यापक विरोध गर्नुको सट्टा सबै मौन रहेको प्रति रोष व्यक्त गर्दै सोडारीले भन्नुभयो, महँगी बढेको बढेछ, मानौ यो सरकार र जनताको लागि मौन अवधि हो। यस्तो हुँदा पनि सबै चुपचाप छन्। उहाँले परराष्ट्र र कूटनीति खलबलिँदै गएको र कालापानी लिपुलेखको भूमि अरू देशले नै प्रयोग गर्न लागिरहँदा सबै चुपचाप रहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। हामी लास र दास होइनौँ, हाम्रो विवेक छ। लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताको अपहरण सह्य छैन। जनजीविका र जनताका आधारभूत समस्यामा हामी एक दिन त के एक घण्टा पनि कुर्न तयार छैनौँ, सोडारीले भन्नुभयो। जेन्जी प्रकाश बमले जेन्जी आन्दोलनको बलबाट आएको बालेन सरकार सिंहदरबारमा सर्वसाधारणलाई निषेध गरिएको भन्दै तानाशाही कदमतिर उद्धत भएको आरोप लगाउनुभयो। जेन्जी जनम सिंहले पेट्रोलियम पदार्थको मूल्य तत्काल समायोजन नगरी कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो। जेन्जी सुशील बुढाथोकीले इन्धनको मूल्यलाई स्थिर नराखे सबैतिर महँगी आकाशिने भएकाले तत्काल मूल्य घटाउनु पर्ने बताउनुभयो। जेन्जी अनिश त्रिपाठीले पेट्रोलियम पदार्थको स्वाभाविक मूल्य वृद्धिले 2/3 बालेन सरकारले जनताको आशा र भरोसामाथि कुठाराघात गरेको जिकिर गर्नुभयो। सर्लाही जिल्लासँग जोडिएको भारत नेपाल सीमामा पर्ने भारतको सोनबरसा थाना क्षेत्रस्थित इन्दरवा गाउँ नजिक भएको एक घटनाले सीमा क्षेत्रमा केही बेर तनावको अवस्था सिर्जना गरेको छ। नेपालतर्फ रहेको आफ्नो खेततर्फ जाँदै गरेका एक भारतीय नागरिकको मोटरसाइकल सशस्त्र प्रहरीले नियन्त्रणमा लिएपछि विवाद सुरु भएको हो। घटनापछि आक्रोशित भारतीय नागरिकहरूले प्रतिक्रिया स्वरूप केही नेपाली नागरिकका मोटरसाइकलहरू समेत नियन्त्रणमा लिन थालेपछि अवस्था थप जटिल बनेको हो। दुवै पक्षबीच बढ्दो तनावलाई नियन्त्रणमा लिन तत्काल नेपाल र भारतका सुरक्षाकर्मीबीच छलफल गरिएको थियो। प्रचलित व्यवस्था अनुसार विदेशी नम्बर प्लेटका सवारी साधन नेपाल प्रवेश गर्दा अस्थायी अनुमति भन्सार पास लिनुपर्ने प्रावधान रहेको छ। निश्चित समयावधिभित्र मात्र ती सवारी साधन नेपालमा सञ्चालन गर्न पाइने र नियम उल्लङ्घन गरी कारबाहीको व्यवस्था छ। पछिल्लो समय यिनी सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकहरू प्रभावित भएका हुन्। विषय असर पारेको स्थानीयहरूले बताएका छन्। उनीहरूका अनुसार वर्षौंदेखि चलिआएको सहज आवजावतमा अचानक कडाई गर्दा समस्या उत्पन्न भएको हो। यसैबीच भारतीय पत्रकार वीरेन्द्र यादवले घटनास्थलबाट प्रतिक्रिया दिँदै सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको अवस्थालाई ध्यानमा राख्दै दुवै देशबीच भएको छ। स्थानीय तह र सुरक्षा निकायबीच समन्वय अभाव तथा नियमको कडाइसँगै सीमा क्षेत्रमा यस्ता घटनाहरू दोहोरिन सक्ने भन्दै सरकारवालाहरूले दीर्घकालीन समाधान खोज्नुपर्ने आवश्यकता औँल्याएका छन्। राष्ट्रिय परिचय पत्रको नम्बर मार्फत मतदाता नामावलीमा अनलाइनबाटै नाम दर्ता गर्नेको संख्यामा वृद्धि भएको छ। निर्वाचन आयोगको केन्द्रीय कार्यालयले मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्यक्रम पुनः सुरु गरेसँगै राष्ट्रिय परिचय पत्र बनाएका अधिकांश मतदाताले अनलाइनबाटै नाम दर्ता गराउन थालेको जिल्ला निर्वाचन कार्यालयका निर्वाचन अधिकारी दिपेन्द्र कणेलले जानकारी दिनुभयो। उहाँका अनुसार आवेदन दिएका मध्ये करिब 90%ले अनलाइनबाटै नाम दर्ता गरेका छन्। हालसम्म राष्ट्रिय परिचय पत्रबाट 335 र कार्यालयमा भौतिक रूपमा उपस्थित भएका 5 जना गरी 440 जनाले मतदाता नामावलीमा नाम दर्ता गरेको निर्वाचन अधिकारी कणेलको भनाइ छ। मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गर्न यहाँका सबै स्थानीय तहलाई पत्राचार गरिएको छ। गत फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा जिल्लामा 34,280 महिला मतदाता र 37,459 जना पुरुष मतदाता गरी जम्मा 71,739 जना मतदाता संख्या कायम रहेको थियो।
लामो समयदेखि रोकिएको वीरगञ्जको मुख्य सडक विस्तारको काम आज बिहानदेखि सुरु हुने भएको छ। सडक डिभिजन कार्यालय हेटौँडाका अनुसार त्रिभुवन राजपथ अन्तर्गत पर्ने गण्डक चोकदेखि मितेरी पुलसम्मको सडक 25-25 मिटर दायाँ बायाँ विस्तार गरिनेछ। पर्साका प्रमुख जिल्ला अधिकारी भोला प्रसाद दाहालका अनुसार सडकको मध्य भागबाट 25 मिटर क्षेत्रभित्र पर्ने घर, टहरा तथा अन्य संरचना हटाउने काम आज बिहानैदेखि थालिने बताउनुभयो। त्यसका लागि हेटौँडाबाट डोजर, जेसीबी र एक्साभेटर सहित 9वटा उपकरण वीरगञ्ज ल्याउने कार्य भइरहेको समेत बताउनुभयो। वीरगञ्ज ल्याइसकिएको छ। सडक विस्तारलाई प्रभावकारी बनाउन एकैसाथ 5 स्थानबाट काम सुरु गर्ने तयारी गरिएको छ। यसका लागि वीरगञ्ज महानगरपालिका, प्रहरी तथा अन्य सरकारवाला निकायसँग समन्वय भइरहेको छ। सर्वोच्च अदालतले 2081 फागुन 28 गते उक्त सडक विस्तार सम्बन्धी मुद्दामा सरकारको पक्षमा फैसला गर्दै विपक्षीको रिट खारेज गरेपछि परियोजना अघि बढ्ने बाटो खुलेको हो। यसअघि करिब 1200 घरधनीले मुआवजा र वैकल्पिक सडकको माग गर्दै रिट दायर गरेका थिए, जसका कारण झन्डै 13 वर्षदेखि सडक विस्तार अन्यलमा परेको थियो। अब अदालतको निर्णयपछि प्रशासनले संरचना हटाउँदै चरणबद्ध रूपमा सडक विस्तार अघि बढाउने तयारी गरेको छ। काठमाडौँको प्राचीन असन क्षेत्रमा शनिबारदेखि सामाजिक, सांस्कृतिक तथा परम्परागत व्यापारिक प्रवर्धन कार्यक्रम सुरु गरिएको छ। असन क्षेत्रको मौलिकतालाई जोगाउन काठमाडौँ महानगरपालिकाले शनिबारबाट हरेक शनिबार जीवन्त र समृद्ध असन कार्यक्रम सुरु गरेको हो। काठमाडौँको सांस्कृतिक पहिचान, सहरभित्रका परम्परागत जीवनशैली, जात्रा, पर्व, संस्कार, संस्कृतिको पुस्तान्तरण र पुर्खाको ज्ञान र सिपलाई निरन्तरता दिने उद्देश्यले यस्तो कार्यक्रम गरिएको महानगरले जनाएको छ। कमलासी चोक, भोटाहिटी चोक र महाबौद्धबाट असनसम्मको क्षेत्रमा सामाजिक, सांस्कृतिक तथा परम्परागत व्यापारिक प्रवर्धन कार्यक्रम आयोजना गरिएपछि सो क्षेत्रमा हरेक शनिबार सवारी साधन प्रवेशमा पूर्ण रूपमा रोक लगाइएको छ। यस क्षेत्रलाई सम्पदा मार्गका रूपमा विकास गरेर स्थानीय परम्परागत तथा रैथाने व्यापार व्यवसायलाई प्रवर्धन गरिने महानगरले जनाएको छ। शनिबारबाट हरेक हप्ता शनिबारको दिन असन क्षेत्रमा सामाजिक तथा सांस्कृतिक रैथाने ज्ञान तथा सिपको प्रदर्शनी, गायन, वादन तथा नृत्य लगायतका क्रियाकलाप सञ्चालन हुनेछन्। भेहिकल फ्री असन कार्यक्रम अन्तर्गत महानगरपालिकाको वडा नम्बर 27 वडा कमलासी चोकदेखि असनसम्म, भोटाहिटी चोकदेखि असनसम्म र महाबौद्धबाट असनसम्मको क्षेत्रमा हरेक शनिबार सवारी साधन प्रवेशमा रोक लगाइनेछ। बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठले नयाँ मठ मन्दिर निर्माणमा भन्दा विद्यमान सम्पदा र संस्कृतिको संरक्षणमा लगानी बढाउनु पर्नेमा जोड दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित सम्पदा संरक्षण र पर्यटन प्रवर्धन समृद्धिको आधार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। चालु आर्थिक वर्ष 2082-83 को बजेटमा मठ मन्दिर निर्माणमा प्राथमिकता दिएको भए पनि मौलिक सम्पदाको संरक्षणमा लगानी न्यून रहेको उहाँको भनाइ छ। उहाँले भएका सम्पदाको संरक्षणलाई प्राथमिकता दिन सके मात्रै सांस्कृतिक धरोहर जोगाउन सकिने बताउनुभयो। उहाँले संस्कृति र सम्पदा संरक्षणप्रति नव युवा पुस्तामा चासो नहुनु चिन्ताको विषय भएको बताउनुभयो। उहाँले सांस्कृतिक पर्व एवं सम्पदाको महत्त्वबारे आउने पुस्तालाई बुझाउन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकामा सञ्चालन हुने विभिन्न जात्रा तथा रथयात्रामा युवा पुस्ताको सहभागिता घट्दै गएको उल्लेख गर्दै यसले सम्पदा संरक्षणमा चुनौती बढ्दै गएको समेत बताउनुभयो। बौद्ध तथा मेलम्ची घ्याङगुठीले विश्व सम्पदा सूचीमा सूचीकृत वैद्यनाथ चैत्य क्षेत्रमा विविध धार्मिक तथा सांस्कृतिक कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने भएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै गुठीले सो जानकारी दिएको हो। गुठीका प्रबन्धक मिथुन चाङबा भोटेका अनुसार कार्यक्रम बिहान 7 बजेदेखि गुठी अन्तर्गत रहेको गुम्बामा विश्व शान्तिको कामना गर्दै पूजा आराधना गरी सुरु हुनेछ। उहाँले पूजा सम्पन्न भइसकेपछि 9 बजेदेखि ऐतिहासिक सिद्धार्थ गौतम बुद्धसँग सम्बन्धित पौराणिक तथा पुरातात्विक मूर्तिहरू दर्शनार्थीका लागि प्रदर्शनमा राखिने जानकारी दिनुभयो। यही वैशाख 18 गते पर्ने जयन्तीको दिन उक्त अवसरमा काश्यप बुद्धसँग सम्बन्धित अस्तु तथा स्वयम्भूनाथ स्तूपसँग जोडिएका धार्मिक सामग्री समेत गुम्बामा सार्वजनिक अवलोकनका लागि प्रस्तुत गरिने प्रबन्धक भोटेले जानकारी दिनुभयो। उहाँका अनुसार दिउँसो 1 बजेदेखि स्वदेशी तथा विदेशी पाहुनाहरूको उपस्थितिमा औपचारिक कार्यक्रम गरिनेछ। कार्यक्रमको उद्घाटन शान्तिको प्रतीक परेवाको जोडी उडाएर तथा दीप प्रज्वलन गरी गरिने उहाँले जानकारी दिनुभयो। कार्यक्रम समापनपछि बौद्ध मन्दिर परिसरमा ऐतिहासिक बुद्ध मूर्तिको विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा विदेशी पाहुनाहरूको सहभागितामा परिक्रमा गराई कार्यक्रम समापन गरिने गुठीले जनाएको छ। कैलालीमा मरेको ब्रोइलर कुखुराको मासु खाएर बिरामी भएका दुई बालकको मृत्यु भएको छ। बिहिबार मरेको ब्रोइलर कुखुराको मासु खाएका चुरे गाउँपालिका 3 को भक्तपुर बस्ने 5 वर्षीय दीपक ताम्राकार र 8 वर्षीय भीम ताम्राकारको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू दुवैजना सहोदर दाजुभाइ हुन्। जिल्ला प्रहरी कार्यालयका सहायक प्रवक्ता प्रहरी निरीक्षक इन्सपेक्टर कैलाश विष्टले दुवैजनाको उपचारको क्रममा शुक्रबार सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको बताउनुभयो। उहाँका अनुसार ब्रोइलर कुखुराको मासु खाएका मृतकी आमा 28 वर्षीय राधिका ताम्राकार र उहाँका कान्छा छोरा 3 वर्षीय दिपेश ताम्राकारको प्रादेशिक अस्पतालमै उपचार भइरहेको छ। घटना बिहिबारको भए पनि प्रहरीलाई शुक्रबार मात्र खबर गरिएको थियो। त्यसपछि प्रहरीको समन्वयमा उनीहरू चारैजनालाई उपचारका लागि धनगढी लगिएको थियो। प्रहरीले मरेको ब्रोइलर कुखुराको मासु खाएरै उनीहरू बिरामी भएर मृत्यु भएको आशंका गरेको छ। यद्यपि त्यही कुरा आधिकारिक रूपमा पुष्टि भने गरिसकेको छैन। उनीहरूले मरेको कुखुराको मासु स्थानीय विकास पोल्ट्री फार्मबाट ल्याइएको पाइएको प्रहरीले जनाएको छ। फार्म सञ्चालक मंगल साउदले आफै इलाका प्रहरी कार्यालय मालाखेतीमा उपस्थित भएर कागज गरेका छन्। उनलाई बोलाएका बखत हाजिर हुने गरी आफन्तको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। कैलालीमा मरेको ब्रोइलर कुखुराको मासु खाएर बिरामी भएका दुई बालकको मृत्यु भएको छ। बिहिबार मरेको ब्रोइलर कुखुराको मासु खाएका चुरे गाउँपालिका 3 को भक्तपुर बस्ने 5 वर्षीय दीपक ताम्राकार र 8 वर्षीय भीम ताम्राकारको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू दुवैजना सहोदर दाजुभाइ हुन्। जिल्ला प्रहरी कार्यालयका सहायक प्रवक्ता प्रहरी निरीक्षक इन्सपेक्टर कैलाश विष्टले दुवैजनाको उपचारको क्रममा शुक्रबार सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको बताउनुभयो। उहाँका अनुसार ब्रोइलर कुखुराको मासु खाएका मृतकी आमा 28 वर्षीय राधिका ताम्राकार र उहाँका कान्छा छोरा 3 वर्षीय दिपेश ताम्राकारको प्रादेशिक अस्पतालमै उपचार भइरहेको छ। घटना बिहिबारको भए पनि प्रहरीलाई शुक्रबार मात्र खबर गरिएको थियो। त्यसपछि प्रहरीको समन्वयमा उनीहरू चारैजनालाई उपचारका लागि धनगढी लगिएको थियो। प्रहरीले मरेको ब्रोइलर कुखुराको मासु खाएरै उनीहरू बिरामी भएर मृत्यु भएको आशंका गरेको छ। यद्यपि त्यही कुरा आधिकारिक रूपमा पुष्टि भने गरिसकेको छैन। उनीहरूले मरेको कुखुराको मासु स्थानीय विकास पोल्ट्री फार्मबाट ल्याइएको पाइएको प्रहरीले जनाएको छ। फार्म सञ्चालक मंगल साउदले आफै इलाका प्रहरी कार्यालय मालाखेतीमा उपस्थित भएर कागज गरेका छन्। उनलाई बोलाएका बखत हाजिर हुने गरी आफन्तको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। धरान उपमहानगरपालिका 13 स्थित कोशी लोकमार्गबाट प्रहरीले 59 किलो प्रतिबन्धित लागुऔषध गाँजासहित 3 जना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय धरान र अस्थायी प्रहरी चौकी अमरहाटबाट खटिएको संयुक्त प्रहरी टोलीले शनिबार बिहान भेडेटारबाट धरानतर्फ आउँदै गरेको BR 10 PB 2241 नम्बरको भारतीय स्कर्पियो जाँच गर्ने क्रममा उक्त परिमाणको गाँजा बरामद गरेको हो। इलाका प्रहरी कार्यालय धरानका प्रमुख प्रहरी नायब उपरीक्षक भीषण बाबु राईले गाडीको सिटमुनि फल्स बटम बनाई लुकाई सिपाही ल्याउँदै गरेको अवस्थामा गाँजा फेला पारेको जानकारी दिनुभयो। गाडीसहित भारत बिहार राज्य सुपौल जिल्ला बौलुवा बजार 6 का 22 वर्षीय चालक सुविध कुमार, सोही ठाउँका 22 वर्षीय रोहित कुमार र सुपौल बजार 1 का 40 वर्षीय मोहम्मद जमशेरलाई नियन्त्रणमा लिएको उनले जानकारी दिए। नियन्त्रणमा लिएका तिनैजनालाई इलाका प्रहरी कार्यालय धरानमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गुल्मीको रेसुङ्गा विमानस्थलबाट शनिबारदेखि सातामा 4 पटक हवाई उडान सञ्चालन हुने भएका छन्। नेपाल वायुसेवा निगमले काठमाडौँबाट गुल्मीका लागि आइतबार, मंगलबार, बिहिबार र शनिबार उडान भर्ने तालिका सार्वजनिक गरेको हो। यसअघि आइतबार, मंगलबार र बिहिबार उडान सञ्चालन हुँदै आएको थियो। नेपाल वायुसेवा निगमका आन्तरिक उडानतर्फ रहेका ट्विनटर जहाजको मर्मत सम्भार गरेसँगै उडान तालिका थप गरिएको रेसुङ्गा स्टेसनका प्रमुख सुमन थापाले जानकारी दिनुभयो। उहाँका अनुसार निगमको उडान तालिका थप भएसँगै भाडा दर समेत वृद्धि भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै रेसुङ्गा काठमाडौँ हवाई उडानको भाडा दरमा वृद्धि भएको स्टेसन प्रमुख थापाले बताउनुभयो। नयाँ लागू गरिएको भाडा दर अनुसार काठमाडौँबाट रेसुङ्गाका लागि 10,902 रुपियाँ र रेसुङ्गाबाट काठमाडौँका लागि 10,702 रुपियाँ निर्धारण गरिएको उहाँले बताउनुभयो। विगतमा यात्रुहरूको अत्याधिक घुइँचो हुने गरेको रेसुङ्गा विमानस्थलमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै भाडा दरमा 3,402 रुपियाँ मूल्य वृद्धि गरिएको स्टेसन प्रमुख थापाले जानकारी दिनुभयो। चितवनको बकुलहर रत्ननगर प्रादेशिक अस्पतालको निर्माणाधीन मातृ शिशु भवनको काममा ढिलासुस्ती भएपछि निर्माण कम्पनी सञ्चालक ठेकेदारलाई लिखित प्रतिबद्धता दिन निर्देशन दिएको छ। भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटा र स्वास्थ्य मन्त्री किरण थापाले रत्ननगर नगरपालिका 2 स्थित अस्पतालको स्थलगत अनुगमन गरी कामको अवस्थाबारे जानकारी लिनुभयो। निर्धारित समयसीमा सकिएर पटक पटक म्याद थप गर्दा पनि भवन निर्माण सम्पन्न नभएपछि मन्त्रीद्वयले निर्माण पक्ष तथा मन्त्रालयका प्राविधिकहरूसँग ढिलाइ हुनुको कारण सोधपुछ गर्नुभएको छ। भौतिक मन्त्री डाक्टर देवकोटाले बाँकी समयभित्रै भवन हस्तान्तरण गर्ने गरी निर्माण कम्पनीका मुख्य सञ्चालक आफै उपस्थित भएर लिखित प्रतिबद्धता जनाउन निर्देशन दिनुभएको हो। अब कर्मचारीको भर परेर हुँदैन, मुख्य प्रोपाइटरले नै हामीसँग सिधै सम्पर्क गरी काम सक्ने ठोस प्रतिबद्धता दिनुपर्छ, मन्त्री देवकोटाले भन्नुभयो। हामी काम तपाईहरूबाटै सम्पन्न होस् भन्ने चाहन्छौँ, तर प्रगति देखिएन भने अब म्याद थपिने छैन, बरु जरिवाना गर्ने वा कानुनी प्रक्रिया मार्फत अर्को विकल्प खोज्न बाध्य हुनेछौँ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष गोपाल कर्मचारीले भने भवन अभावकै कारण अस्पतालले धेरै समस्या झेल्नु परेको बताउनुभयो। उहाँका अनुसार दैनिक करिब 1500 देखि 1900 सेवाग्राही आउने यस अस्पतालमा पूर्वाधार अभावले सेवा विस्तारमा अवरोध पुगेको छ। हामीसँग डायलिसिसका 5वटा मेसिन छन्, तर ठाउँ नहुँदा ती थन्किएका छन्। सिटी स्क्यान मेसिन आउँदैछ, त्यसलाई राख्ने ठाउँ छैन, कर्मचारीले गुनासो गर्नुभयो। ओपिडीमा एउटै कोठामा 2 जना डाक्टर बस्नुपर्ने र 2 जना बिरामीलाई एउटै बेडमा राखेर उपचार गर्नुपर्ने बाध्यता छ। एउटा मात्र शल्यक्रिया कक्ष अपरेसन थिएटर हुँदा चिकित्सकहरूले पालो पर्खिनुपर्छ। नयाँ भवन हस्तान्तरण भएमा 2083 असारभित्रै।
बिरामीलाई सहज सेवा दिन सकिने उहाँको भनाइ छ। शहरी विकास तथा भवन कार्यालयका प्रमुख उपेन्द्र यादवका अनुसार 2 कट्ठा क्षेत्रफलमा निर्माणाधीन 3 तले भवनको करिब 70% भौतिक प्रगति भएको छ। भवनको मुख्य संरचनाको काम सम्पन्न भए पनि फिनिसिङ, HVAC, sanitary र विद्युतीय जडानका कामहरू बाँकी छन्। निर्माण अवधि दुई पटकसम्म थप भइसकेकाले अब पुनः म्याद नथप्ने पक्षमा कार्यालय छ। यादवले भन्नुभयो, 2078 चैत्र 23मा सम्झौता भई 2080 सालमै सम्पन्न हुनुपर्ने यो आयोजनाको म्याद दुई पटक थपिसकिएको छ। अब म्याद थप गर्ने सुविधा छैन। त्यसैले 2083 जेठ 29 गतेसम्म काम सक्न निर्माण व्यवसायीलाई कडा दबाव दिनेछौँ। यता निर्माण कम्पनी आशिष योगेश्वर गृह जेबीका प्रतिनिधि विराट गोलेले प्रशासनिक र प्राविधिक जटिलताका कारण ढिलाइ भएको दावी गर्नुभयो। सम्झौता भएको लामो समयपछि मात्र कार्य सम्पादन आदेश पाउनु, साइट क्लियर गर्न ढिला हुनु र आयोजना स्थानीय तहबाट प्रदेश सरकारमा हस्तान्तरण हुँदा केही अलमल भएको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय बजारबाट आउनुपर्ने सामानहरू केही दिनमै आइपुग्ने भएकाले तोकिएको समयमै काम सक्ने गोलेले प्रतिबद्धता जनाउनुभयो। 2024 सालमा स्वास्थ्य चौकीका रूपमा स्थापना भएको यो अस्पताल 2077मा प्रदेश सरकार मातहत 50 शैय्याको अस्पतालमा स्तरोन्नति भएको थियो। 2073 फागुनदेखि विशेषज्ञ प्रसुति सेवा सुरु गरेको यस अस्पतालले 2074 मङ्सिर 20 गते पहिलो पटक शल्यक्रिया मार्फत सफल सुत्केरी सेवा प्रदान गरेको थियो। करिब 14 करोड 58 लाख रुपियाँको लागत अनुमान गरिएको यस मातृ शिशु भवन निर्माणका लागि 9 करोड 58 लाखमा ठेक्का सम्झौता भएको थियो। यो भवन सञ्चालनमा आएपछि भरतपुर अस्पतालमा हुने सुत्केरीको चाप कम हुने र स्थानीयले सहजै विशेषज्ञ सेवा पाउने अपेक्षा गरिएको छ। ताप्लेजुङमा रहेको विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा क्षेत्रमा पर्यटकको आगमन सुरु भएको छ। मौसम अनुकूल बन्दै जाँदा आन्तरिक तथा विदेशी पर्यटकको चहल पहल बढ्न थालेको हो। पर्यटन सहायक टासी छिरिङ शेर्पाका अनुसार पछिल्लो एक महिनामा 165 जना विदेशी पर्यटकले भ्रमण गरेका छन्। वर्षमा दुई पटक प्रमुख पर्यटकीय याम मानिन्छ। पहिलो चैतदेखि जेठसम्म र दोस्रो असोजदेखि मङ्सिरसम्म। गत वर्ष पहिलो याममा मात्रै 750 विदेशी पर्यटक त्यहाँ पुगेको घुन्सा चेकपोस्टले जनाएको छ। कञ्चनजङ्घा आधार शिविर पुग्न दुई प्रमुख पदमार्ग प्रयोग हुँदै आएका छन्। पाँचथरको गणेश चोक हुँदै सिरिजङ्गा गाउँपालिका भएर र काठमाडौँबाट हवाई मार्ग हुँदै सुकेटार विमानस्थल पुगेर आधार शिविर पुग्न सकिन्छ। पर्यटकलाई लक्षित गर्दै कञ्चनजङ्घा पदमार्गमा साना ठूला गरी 52वटा होटल सञ्चालनमा रहेको कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदले जनाएको छ। फत्ताङलुङ गाउँपालिका 6 ग्याप्लामा करिब 7 करोड रुपियाँभन्दा बढी लगानीमा सिङ्गी नामजुङ होटल सञ्चालनमा आएको छ। समुद्री सतहबाट 3500देखि 4500 मिटर उचाइसम्म 1 करोड रुपियाँभन्दा बढी लगानीमा बनेका 4 होटल सङ्घका पर्यटन सहायक शेर्पाले जानकारी दिनुभयो। उहाँका अनुसार अन्य होटलहरूमा पनि करिब 80 लाखभन्दा बढी रुपियाँ बढी लगानीका छन्। सदरमुकाम फुङलिङ बजारमा पर्यटक लक्षित गरी ठूला लगानीका होटलहरू सञ्चालनमा आएका छन्। पर्यटकको आगमन बढेसँगै त्यहाँका पर्यटन तथा होटल व्यवसायीहरू उत्साहित बनेका छन्। कञ्चनजङ्घा संरक्षण क्षेत्रका स्थानीय समुदायको मुख्य जीविकोपार्जन पर्यटन, होटल व्यवसाय र पशुपालनमा आधारित छ। घुन्सा, फले र एम्फुदिन क्षेत्रका अधिकांश घर परिवार पर्यटनसँग प्रत्यक्ष रूपमा जोडिएका पर्यटन सहायक शेर्पाले बताउनुभयो। उहाँका अनुसार केही होटल सञ्चालन गरेर स्वरोजगार बनेका छन् भने कोही पर्यटक मार्गदर्शक वा सहयोगीका रूपमा आयार्जन गर्दै आएका छन्। खेतीपातीका सम्भावना कम भएकाले पछिल्लो समय युवा पुस्ता पशुपालनभन्दा पर्यटन व्यवसायतर्फ आकर्षित देखिएको उहाँको भनाइ छ। सन् 1955 मे 25मा कञ्चनजङ्घाको पहिलो आरोहण भएको इतिहास छ। विगतमा फुङलिङबाट पैदल यात्रा गर्दा करिब 24 दिन लाग्ने यस क्षेत्रको भ्रमण अवधि अहिले छुटिएर 11देखि 16 दिनमा दुवै आधार शिविर पुगेर फर्कन सकिन्छ। यस क्षेत्रमा चैत्र, वैशाख, जेठ तथा असोज, कार्तिक र मङ्सिरमा पर्यटकको चाप बढी हुने गर्दछ। हिमाल आरोहण भने मुख्यतः वैशाख र जेठमा हुने पर्यटन सहायक शेर्पाले जानकारी दिनुभयो। यहाँ Japan, Germany, Australia, America, France, बेलायत, Netherland, Canada, Switzerland, Belgium, Philippines, Spain, Sweden लगायत देशबाट पर्यटक आउने गरेका छन्। साथै भारत र चीनबाट पनि कम सङ्ख्यामा पर्यटक भ्रमण तथा आरोहणका लागि आउने गरेका छन्। नेपाल पानी उद्योग महासंघले प्रशोधित पिउने पानीको उत्पादन लागतमा उच्च वृद्धि भएको भन्दै मूल्य समायोजन गर्न आफ्ना सदस्य उद्योगहरूलाई आग्रह गरेको छ। महासंघले शनिबार विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय र आन्तरिक कारणले उद्योग सञ्चालन गर्नै नसकिने अवस्था आएको भन्दै मूल्य वृद्धि गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको जनाएको छ। महासंघका अनुसार पानी उद्योगमा प्रयोग हुने कच्चा पदार्थहरू जस्तै बोतल, क्याप, ऱ्यापिड रोल, जार र जारको क्याप लगायतका सामग्रीको मूल्यमा करिब 40% वृद्धि भएको छ। त्यसैगरी पेट्रोलियम पदार्थ डिजेलको अत्याधिक मूल्य वृद्धिका कारण ढुवानी लागत पनि उल्लेख्य रूपमा बढेको छ। अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि मूल्य वृद्धिको कारक मानिएको छ। विशेष गरी इरान इजरायल तनाव र इरान अमेरिका सम्बन्धमा देखिएको द्वन्द्वात्मक अवस्थाले गर्दा अन्तर्राष्ट्रिय बजार, आपूर्ति प्रणाली र ढुवानी क्षेत्रमा परेको प्रभावका कारण कच्चा पदार्थको मूल्य र उपलब्धतामा प्रत्यक्ष असर परेको महासंघको ठहर छ। हाल नेपालमा 620 भन्दा बढी पानी उद्योग सञ्चालनमा छन्, जसमा 16 अर्ब रुपियाँभन्दा बढीको लगानी छ। यस क्षेत्रले 30,000 भन्दा बढी व्यक्तिलाई प्रत्यक्ष रोजगारी प्रदान गर्दै आएको छ। सुरक्षित र गुणस्तरीय पानी आपूर्ति गरेर राष्ट्रिय अर्थतन्त्र र राजस्वमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको यो क्षेत्र हालको लागत वृद्धिले गर्दा धराशयी हुने अवस्थामा पुगेको महासंघका महासचिव ध्रुव प्रसाद अधिकारीले बताउनुभयो। यो कुनै नाफामूलक निर्णय नभई बढेको उत्पादन लागत, ढुवानी खर्च र कच्चा पदार्थको मूल्य वृद्धिका कारण सिर्जित बाध्यात्मक परिस्थिति हो, विज्ञप्तिमा छ। हाल कायम मूल्यमा पानी बिक्री वितरण गरेर उद्योग सञ्चालन गर्न नसकिने निष्कर्षमा हामी पुगेका छौँ। महासंघले सबै सदस्य उद्योगीहरूलाई कच्चा पदार्थ र सञ्चालन लागतमा भएको वृद्धिको अनुपातमा मूल्य समायोजन गरी बिक्री वितरण गर्न अनुरोध गरेको छ। महासंघले सरकारसँग उद्योगमैत्री नीति ल्याउन, कूटनीतिक पहल मार्फत कच्चा पदार्थको उपलब्धता सुनिश्चित गर्न र ढुवानी लागत नियन्त्रणका उपायहरू अवलम्बन गर्न माग गरेको छ। साथै आम उपभोक्ता, वितरक र सरकारवालाहरूलाई उद्योगको संरक्षण, रोजगारीको रक्षा र सेवाको निरन्तरताका लागि गरिएको यो बाध्यात्मक मूल्य समायोजनमा सहयोग गरिदिन अनुरोध समेत गरेको छ। हरेक वर्षको चैत्र महिना वन डढेलोको उच्च जोखिममा रहने गर्छ, तर गत चैत्रमा भने डढेलोको घटना थोरै मात्र घट्यो। मनसुन पूर्व नै औसतभन्दा बढी वर्षा भएकाले अघिल्लो वर्षको सोही अवधिको तुलनामा गत चैत्रमा डढेलोका घटनामा गिरावट आएको हो। वन तथा भू संरक्षण विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार 2078 चैत्रमा 466वटा डढेलोका घटना दर्ता भएका थिए। यो संख्या 2079 चैत्रमा घटेर 267मा झरेको थियो। 2080 चैत्रमा 249 र 2081 चैत्रमा पुनः बढेर 331 पुगेको थियो। 2082 चैत्रमा भने हालसम्मकै थोरै 79वटा मात्रै डढेलोका घटना दर्ता भएका छन्। समग्रमा 2078मा 2162वटा डढेलोका घटना भएकामा 2079मा 1270मा झरेको थियो। 2080मा 2055 र 2081मा 3047 पुगेको थियो। 2082मा भने 424वटा घटना दर्ता भएका छन्। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले यस वर्ष मनसुन सुरु हुनुअघि नै वर्षा भएका कारण वन डढेलोमा कमी आएको बताउनुभयो। यस वर्ष वन डढेलोको ठूलो समस्या भएन, तर वन डढेलो कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकमा पनि छलफल भएको थियो। उहाँले भन्नुभयो, वन डढेलो नियन्त्रणका लागि ड्रोन खरिद लगायतका कुराहरू पनि उठेका थिए। उहाँले थप्नुभयो, बैठकमा मनसुन जन्य विपदको रोकथाम र प्रतिकार्यका लागि आवश्यक स्रोत सम्बन्धित मन्त्रालयको विनियोजित बजेटबाट व्यवस्थापन गर्ने तथा अपुग हुने स्रोत अर्थ मन्त्रालयसँग माग गर्ने निर्णय समेत भएको छ। महिनागत विश्लेषणले वैशाखमा सबैभन्दा धेरै डढेलो हुने गरेको देखाउँछ। 2078 सालमा 1204, 2079 सालमा 609, 2080 सालमा 1270 र 2081 सालमा 1904वटा घटना वैशाखमै भएका थिए। 2082को वैशाखमा भने डढेलोको संख्या घटेर 173 मात्र छ। जेठमा पनि उल्लेख्य संख्यामा डढेलो हुने गरेको तथ्याङ्कले देखाउँछ। वन तथा भूसंरक्षण विभागले सार्वजनिक गरेको वन डढेलो सम्बन्धी प्रतिवेदन अनुसार पछिल्लो समय डढेलोको जोखिम बढेसँगै यो वातावरणीय चुनौतीका रूपमा देखिएको छ। प्रतिवेदन अनुसार कुल घटनामध्ये करिब 89% डढेलो फागुनदेखि वैशाखसम्ममा हुने गर्छन्। दीर्घकालीन तथ्याङ्कले 2073 साललाई सबैभन्दा गम्भीर डढेलो वर्षका रूपमा देखाएको छ। पछिल्ला वर्षहरूमा पनि डढेलोको जोखिम उच्च छ। विशेष गरी 2078 र 2081 सालमा उल्लेख्य संख्यामा डढेलोका घटना अभिलेख भएका छन्। विभागका महानिर्देशक धीरेन्द्र कुमार प्रधानले जलवायु परिवर्तनका कारण बढ्दो तापक्रम, लामो सुक्खा अवधि तथा मानवीय कारणले वन डढेलोका घटना बढ्ने बताउनुभयो। लामो हिउँदे सुक्खा अवधि, न्यून आर्द्रता, उच्च तापक्रम, हावाको तीव्रता, कृषि अवशेष जलाउने प्रचलन तथा वन क्षेत्रमा मानव गतिविधि वृद्धि हुने कारण वन डढेलोको जोखिम बढी हुन्छ उहाँले भन्नुभयो। विशेष गरी वैशाख सबैभन्दा जोखिमयुक्त महिनाका रूपमा देखिएको छ, जसमा मात्र कुल घटनाको करिब 57.7% डढेलो हुने गरेको छ। प्रदेशगत रूपमा हेर्दा डढेलोबाट पछिल्ला वर्षमा लुम्बिनी प्रदेश सबैभन्दा बढी प्रभावित छ। 2078 सालमा 482वटा डढेलो भएको लुम्बिनीमा 2081 सालसम्म यो संख्या बढेर 698 पुगेको थियो। 2082 सालमा पनि यो संख्या घटेर 44मा झरेको छ। कर्णाली प्रदेशमा पनि 2078मा 314बाट 2081मा 575 पुगेको थियो, तर 2082मा भने 57वटा वन डढेलोका घटना दर्ता भएका छन्। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 2078मा 389 र 2081मा 525वटा डढेलोका घटना भएकोमा 2082मा भने 131वटा घटना दर्ता भएका छन्। बागमती प्रदेशमा 2078मा 303बाट 2081मा 475 पुगेको थियो भने 2082मा यो संख्या घटेर 76 पुगेको छ। गण्डकी प्रदेशमा 2081मा 249 वन डढेलोको घटना भएकोमा 2082मा घटेर 35वटा दर्ता भएका छन्। यसैगरी कोशी प्रदेशमा 2081मा 287 वन डढेलोको घटना भएकोमा 2082मा घटेर 31 पुगेको छ। अघिल्लो वर्ष मध्य प्रदेशमा 238 वन डढेलोको घटना भएकोमा 2082मा घटेर 50मा झरेको छ। तथ्याङ्कले 2082मा सबैभन्दा बढी सुदूरपश्चिममा र सबैभन्दा कम कोशी प्रदेशमा डढेलो भएको देखाउँछ। वन तथा भूसंरक्षण विभागको तथ्याङ्कमा विशेष गरी विक्रमसम्म 2073, 2078 र 2081मा अत्याधिक डढेलो घटना अभिलेख भएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता शान्ति महतले आर्थिक वर्ष 2077-78देखि आर्थिक वर्ष 2081-82सम्मको 5 वर्षमा वन डढेलोका कारण करिब 91 करोड 79 लाख रुपियाँ आर्थिक क्षति भएको जानकारी दिनुभयो। मनसुन सुरु हुनु पूर्व नै औसतभन्दा बढी वर्षा हुँदा सुक्खापन घटेको र वन डढेलो जस्ता प्राकृतिक विपदका घटना कम भएको मौसमविदहरूको भनाइ छ।
बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना सुरु भएको 2 दशक बितिसक्दा हालसम्म 46% भौतिक प्रगति हासिल भएको छ। आर्थिक वर्ष 2061-62मा स्थापना भई सोही आर्थिक वर्षदेखि निर्माण सुरु भएको आयोजनाको हालसम्म 46% काम भएको हो। सिक्टा सिँचाइ आयोजनाका निर्देशक राजु आयोजना सुरु भएदेखि हालसम्मको कुल खर्च रु 23 अर्ब 77 करोड 29 लाख पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार यो कुल गुरु योजनाको तुलनामा 44.95% वित्तीय र 46% भौतिक प्रगति हो। चालु आर्थिक वर्षका लागि स्वीकृत गुरु योजना बमोजिम रु 3 अर्ब 30 करोड 59 लाख बजेट प्रस्ताव गरिएको जनाउँदै आचार्यले आयोजनालाई रु 1 अर्ब 57 करोड मात्र बजेट प्राप्त भएको उल्लेख गर्नुभयो। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्मको विवरण अनुसार कुल रु 85 करोड 77 लाख 98 हजार 311 खर्च भइसकेको छ। उहाँले भन्नुभयो, यो अवधिको तथ्याङ्क अनुसार आयोजनाले 76.31% भौतिक प्रगति हासिल गरेको छ भने वित्तीय प्रगति 54.48%को छ। राप्ती सोनारी गाउँपालिका 2 अगैया स्थित राप्ती नदीमा बाँध निर्माण गरी सञ्चालन गरिएको आयोजनाले जिल्लाको 42,766 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य लिएकोमा आर्थिक वर्ष 2082-83को चैत्र मसान्तसम्म 24,000 हेक्टर जमिनमा प्रत्यक्ष सिँचाइ सुविधा पुगेको आयोजना जानकारी दिनुभयो। आयोजनाका सूचना अधिकारी तथा सिनियर डिभिजनल इन्जिनियर मनोज कुमार शाहका अनुसार बहुवर्षीय आयोजनाका रूपमा सञ्चालन भएको यो आयोजना अन्तर्गत सुरुको गुरु योजना आर्थिक वर्ष 2070-71को अन्त्यमा सम्पन्न गर्ने गरी रु 12 अर्ब 80 करोडमा विक्रमसम्म 2064 मङ्सिर 3 गते स्वीकृति भएको थियो। उक्त गुरु योजना अन्तर्गत 3 चरणमा आयोजना सम्पन्न गर्ने योजना गरिएकोमा पहिलो र दोस्रो चरणसम्मका कार्यका लागि रु 12 अर्ब 80 करोडको अनुमान गरिएको उहाँले जानकारी दिनुभयो। तेस्रो चरणको लागत समावेश नभएको अवस्थामा राप्ती नदीको पूर्वतर्फको 9000 हेक्टरमा सुविधा पुग्ने गरी पूर्वी मूल नहर निर्माण गर्ने तथा अन्य आवश्यक संरचना समावेश गरी निर्माण गर्ने योजनासहित आर्थिक वर्ष 2076-77मा सम्पन्न गर्ने गरी रु 25 अर्ब 2 करोडको संशोधित गुरु योजना आर्थिक वर्ष 2071-72मा स्वीकृत भएको विवरण कार्यालयमा रहेको उहाँले जानकारी दिनुभयो। आर्थिक वर्ष 2076-77मा सम्पूर्ण कार्य सम्पन्न गर्ने लक्ष्य सहितको स्वीकृत पछिल्लो खरिद गुरु योजना अनुसारको लक्ष्य हासिल नभएको अवस्थामा सोही लागतभित्र रही अद्यावधि खरिद गुरु योजनाको म्याद थपको प्रस्ताव पुनः पेश गर्न निर्देशन अर्थात् निर्णय भएको थियो। नेपाल भारत सीमामा लागू गरिएको रु 100 भन्दा माथिको भन्सार कर नीति तत्काल खारेज गर्न माग गर्दै विरोध प्रदर्शन भएको छ। शनिबार युथ फर ट्रुथले माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। प्रदर्शनकारीले सीमामा लगाइएको सो प्रावधान तत्काल खारेज गर्न माग गरेका छन्। जनता समाजवादी पार्टी नेपालले तराई मधेससँग जोडिएका सीमामा 100 रुपियाँसम्मको सामान मात्र भन्सार नतिरी ल्याउन पाइने प्रावधानको विरोध गरेको छ। शनिबार सो पार्टीका संरक्षक महन्त ठाकुरले एक विज्ञप्ति जारी गर्दै सो प्रावधानको विरोध गर्नुभएको हो। विज्ञप्तिमा उहाँले मधेस र भारत सडक मार्गबाट आवजावत गर्ने व्यक्तिहरूलाई समेत सरकारलाई आग्रह गर्नुभएको छ। नेपाल र भारत बीचको मित्रता सम्बन्ध पारस्परिक एवं सनातन रहेको जनाउँदै विज्ञप्तिमा नागरिकका दिनानुदिनको जीवनयापनसँग सम्बन्धित किनमेलमा लगाइएको सो प्रावधान शीघ्र खारेज गर्न समेत आग्रह गर्नुभएको छ। सातामा सेयर बजार स्थिर जस्तै देखिएको छ। गत साता शुक्रबार बजार बन्द हुँदा 2837.78 रुपियाँ रहेको थियो। यो साताको अन्तिम कारोबारमा बजार परिसूचक 2838.40 अङ्कमा पुगेको छ, जुन 0.62 अङ्कको मात्रै गिरावट हो। साताको पहिलो कारोबार दिन अर्थात् सोमबार नेप्से परिसूचक 4.18 अङ्कले घटेर 2833.36 बिन्दुमा पुगेको थियो। भोलिपल्ट नयाँ वर्षका कारण सार्वजनिक बिदा रहेको बजार बुधबार 33.27 अङ्कले बढेर 2866.87 अङ्कमा पुग्यो। बिहिबार 33.83 अङ्कले नै घटेर 2833.03 अङ्कमा झरेको बजार अन्तिम दिन 5.36 अङ्क बढेर 2838.40 अङ्कमा पुग्दा सातामा झिनो घटबढ देखिएको हो। साताभरको कारोबारमा बुधबार परिसूचक सबैभन्दा उच्च 2879.21 अङ्कसम्म पुगेको थियो भने शुक्रबार सबैभन्दा कम 2808.02 बिन्दुसम्म झरेको थियो। अन्तिम दिनको कारोबारले बजारमा स्पिनिङ टप वा सानो डोजी आकारको क्यान्डल बनाएको छ। यसले बजारमा क्रेता र विक्रेता बीचमा केही अन्यलता रहेको र बजारले स्पष्ट दिशा लिन नसकेको सङ्केत गर्छ। यद्यपि यो रङ हरियो हुनुले सामान्य सकारात्मक मनोबल देखाउँछ। अर्कोतिर औसत कारोबार रकम भने यो साता सामान्य घटेको छ। गत साता औसतमा 8 अर्ब 87 करोड रुपियाँ रहेको कारोबार यो साता घटेर 8 अर्ब 83 करोडको औसतमा झरेको छ। साताको सबैभन्दा बढी कारोबार बुधबार 10 अर्ब 28 करोड रुपियाँ बराबर हुँदा अन्तिम दिन शुक्रबार सबैभन्दा कम 7 अर्ब 39 करोड बराबरको कारोबार भयो। अहिलेको समयमा भोल्युम यसअघिका दिनहरूको तुलनामा केही कम भएको देखिन्छ। यसले गर्दा बजारमा तत्कालै ठूलो उतार चढाव आउने सम्भावना नरहेको देखाउँछ। यसले पनि लगानीकर्ता पर्ख र हेरेकै अवस्थामा रहेको देखाउँछ। अब अन्तर्राष्ट्रिय खबर। इरानी सरकारी सञ्चार माध्यमहरूका अनुसार इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्स कर्प्सले रणनीतिक रूपमा महत्त्वपूर्ण होर्मुज स्ट्रेटमा आफ्नो पूर्ण नियन्त्रण पुनः सुरु गर्ने घोषणा गरेको छ। आईआरजीसीले जारी गरेको विज्ञप्तिलाई उद्धृत गर्दै इरानी समाचार एजेन्सीहरूले अब यो जलमार्ग आफ्नो पुरानो अवस्थामा फर्कने र सशस्त्र बलहरूले यस क्षेत्रको कडा निगरानी गर्ने जनाएका छन्। इरानले अमेरिकामाथि समुद्री डकैतीको आरोप लगाउँदै अमेरिकी नाकाबन्दीलाई समुद्री लुटको संज्ञा समेत दिएको छ। यसअघि शुक्रबार इरानी लागि होर्मुज स्ट्रेटबाट सबै व्यावसायिक जहाजहरूको आवजावत।
पूर्ण रूपमा खुल्ला गरिएको जानकारी दिनुभएको थियो। सोही घोषणाको प्रतिक्रिया स्वरूप अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रुथ सोशलमा पोस्ट गर्दै इरानलाई धन्यवाद दिनुभएको थियो। इरानले भर्खरै स्ट्रेट अफ इरान पूर्ण रूपमा खुल्ला र आवजातको लागि तयार रहेको घोषणा गरेको छ, धन्यवाद भनी लेख्नु भएको थियो। तर ट्रम्पको यो धन्यवाद सन्देश सार्वजनिक भएको केही मिनटमै उहाँले अर्को पोस्ट गर्दै होर्मुजमा अमेरिकी नाकाबन्दी जारी रहने स्पष्ट पार्नु भएको छ। यो विरोधाभासपूर्ण स्थितिसँगै होर्मुज स्ट्रेटको वास्तविक अवस्थालाई लिएर विश्वभर अन्यल सिर्जना भएको छ। इरानले आफ्नो बन्दरगाहको नाकाबन्दी नहटे जलमार्ग पूर्ण रूपमा बन्द गर्ने चेतावनी दिइरहेका बेला केही जहाजहरू पार भएको देखिए पनि यो महत्त्वपूर्ण मार्गबाट कति जहाज सुरक्षित रूपमा निस्कन सकेका छन् भन्ने स्पष्ट भइसकेको छैन। दुई देशबीचको यो खिचातानीले विश्वव्यापी इन्धन आपूर्ति र सुरक्षा व्यवस्थालाई थप अनिश्चित बनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान मिलेर परमाणु केन्द्रहरू उत्खनन गर्ने र त्यहाँ रहेको समृद्ध युरेनियम निकालेर अमेरिकामा लैजाने दावी गर्नुभएको छ। ट्रम्पका अनुसार बमबारीबाट प्रभावित परमाणु स्थलहरूमा दुवै देशका प्रतिनिधिहरू संयुक्त रूपमा प्रवेश गर्नेछन् र भारी मेसिन प्रयोग गरी उत्खनन गरेर युरेनियम बाहिर निकालिनेछ। उहाँले अबदेखि इरानले स्ट्रेट अफ होर्मुज कहिले बन्द नगर्न इरान तयार भएको दावी गर्दै सप्ताहन्तमा अर्को चरणको वार्ता हुन सक्ने र एक दुई दिनमै शान्ति सम्झौता हुन सक्ने समेत बताउनु भएको छ। तर इरानले अमेरिकी राष्ट्रपति ट्रम्पले झुटो बोलेको आरोप लगाएको छ। इरानी संसदका सभामुख मोहम्मद गालिबाफले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि एक घण्टाभित्र 7वटा झुट दावी गरेको आरोप लगाउनु भएको हो। उहाँले भन्नुभएको छ, यस्ता दावीहरूले न त अमेरिका युद्ध जित्न सफल भएको छ न त वार्तामा कुनै फाइदा मिल्नेछ। गालिबाफले आफ्नो सामाजिक सञ्जाल पोस्टमा सो टिप्पणी गर्नुभएको हो। उहाँले सञ्चार माध्यम मार्फत जनतालाई प्रभावित पार्ने प्रयास भइरहेको बताउँदै इरानी जनता अमेरिकाको झुटो कुराबाट प्रभावित नहुने दावी गर्नुभएको छ। इरानको राष्ट्रिय सुरक्षा समितिका प्रवक्ता इब्राहिम रेजैले पनि इरानले आफ्नो युरेनियम देश बाहिर नपठाउने स्पष्ट पार्नु भएको छ। रेजैले भन्नुभएको छ, युरेनियम समृद्धिकरण पूर्ण रूपमा बन्द गर्ने वा त्यसलाई अन्त्य गर्ने विषयमा कुनै सहमति हुने छैन, किनभने इरानले यसलाई आफ्नो शान्तिपूर्ण आणविक कार्यक्रमको हिस्सा मान्छ। इरानका विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले पनि इरानको युरेनियम कतै पनि लैजान नदिने बताउनु भएको छ। बगाईले ट्रम्पको दावी अस्वीकार गर्दै युरेनियम इरानका लागि आफ्नो जमिन जत्तिकै महत्त्वपूर्ण रहेको र कुनै हालतमा बाहिर नपठाउने बताउनु भएको छ। स्ट्रेट अफ होर्मुज भनिने समुद्री मार्ग खोल्न इरान तयार भए पनि नाकाबन्दी जारी रहने ट्रम्पले बताउनु भएको छ। अमेरिकी सेनाको युएस सेन्ट्रल कमान्डले पनि नाकाबन्दी राष्ट्रपति ट्रम्पको आदेश नभएसम्म जारी रहने जनाएको छ। इरानका सभामुख गालिबाफले पनि यदि अमेरिकाले नाकाबन्दी जारी राख्यो भने स्ट्रेट अफ होर्मुज सधैँ खुल्ला नरहने चेतावनी दिएका छन्। उहाँका अनुसार जहाजहरूका आवागमन निश्चित मार्ग र इरानको अनुमति अनुसार मात्र हुनेछ। उहाँले होर्मुज खुल्ला रहने कि बन्द हुने भन्ने विषय सामाजिक सञ्जालका दावीले होइन, भौतिक अवस्थाले निर्धारण गर्ने बताउनुभयो। इरानले युद्ध विरामका क्रममा होर्मुज जलडमरू खोल्ने घोषणा गरेपछि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटेको छ। ब्रेन्ट क्रुड करिब 9%ले घटेर प्रति ब्यारल $90.38मा झरेको छ, जुन 10 मार्चपछि सबैभन्दा न्यून स्तर हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी बुधबारसम्म कुनै ठूलो सम्झौता नभई इरानमा फेरि बमबारी हुने धम्की दिनुभएको छ। शनिबार पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै ट्रम्पले बुधबारसम्म ठूलो सम्झौता नभई युद्धविराम अवधि नबढाउने चेतावनी दिनुभएको छ। उहाँलाई पत्रकारले के तपाईँ युद्धविराम अवधि बढाउनुहुन्छ भन्ने प्रश्न गरेका थिए। यसको जवाफमा उहाँले भन्नुभयो, सायद म योभन्दा अगाडि बढाउने छैन, तर नाकाबन्दी जारी रहन्छ। अपसोस के छ भने हामीले फेरि बमबारी सुरु गर्नुपर्ने हुन्छ। यद्यपि आफूलाई केही समय अगाडिबाटै राम्रो खबर मिलेको उहाँले बताउनु भएको छ। मध्यपूर्वमा इरानका साथ अवस्था धेरै राम्रो हुने सम्भावना देखिन थालेको छ, उहाँले भन्नुभयो। अमेरिका र इरान बीचको युद्धविराम सहमतिको समय आगामी बुधबार अप्रिल 22मा सकिँदैछ। यही बीचमा पाकिस्तानमा भएको शान्ति वार्ता असफल भएको थियो। दुवै देशबीच फेरि वार्ताको सम्भावना रहेको बताइएको छ। पाकिस्तानका विदेश मन्त्री इसाक डारले इरान र अमेरिकाबीच वार्ता जारी रहेको र केही मुद्दामा मात्र सहमति हुन बाँकी रहेको बताउनु भएको छ। तुर्कीको अन्तालिया डिप्लोमेसी फोरममा उहाँले दुवै देश सम्झौताका निकै नजिक पुगेको बताउनु भएको हो। उहाँका अनुसार केही विषयमा सहमति हुन बाँकी भए पनि प्रयास जारी छ र आशा समाप्त भएको छैन। उहाँले सम्झौता भएमा विश्वलाई नै फाइदा हुने बताउनुभयो। बीबीसी उर्दूका अनुसार डारले दुवै पक्ष बाँकी मतभेद अन्त्य गर्ने प्रयासमा रहेको बताउनुभयो। उहाँले लेबनानमा युद्धविराम भइसकेको र इरानले बिना शर्त जहाजका लागि होर्मुज स्ट्रेट पुनः खुल्ला गरेको दावी पनि गर्नुभयो। डारले बाँकी वार्ता पनि चाँडै टुङ्गिने विश्वास व्यक्त गर्नुभयो। साथै दुई देशबीच वार्ताको अर्को चरण चाँडै हुने अपेक्षा गरिएको छ। पहिलो चरणको वार्ता पाकिस्तानको इस्लामाबादमा भएको थियो। अब पालो खेलखबरको। नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक फरक फरक कप्तानसहित राष्ट्रिय टोलीको घोषणा गरेको छ। क्यानले आगामी सोमबार र मंगलबार हुने युएई विरुद्धको टी20 सिरिजका लागि दिपेन्द्र सिंह ऐरीको कप्तानमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। यस्तै वैशाख 12 गतेबाट सुरु हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गत ओमान र युएई विरुद्धको एक दिवसीय ओडिआई सिरिजका लागि रोहित पौडेलले नेपालको कप्तानी गर्नुहुनेछ। यसअघि ओडिआई र टी20 आईको कप्तानी रोहितले गर्दै आउनु भएको थियो, तर क्यानले शुक्रबारदेखि टी20 आईको कप्तानीमा दिपेन्द्रलाई सुम्पिएको हो। नेपालले इतिहासमै पहिलो पटक फरक फरक कप्तान पालेको।
भएको हो। यसअघि एउटैले T20 र ओडीआईको कप्तानी गर्दै आएका थिए। क्यानले कप्तान मात्र नभई ओडीआई र T20I खेलाडीहरू समेत फरक फरक राखेको छ। यसअघि T20Iका कप्तान समेत रहनुभएका रोहित यसपटक स्क्वाडमै अटाउनु भएको छैन। उहाँसहित पछिल्लो पटक T20I टोलीमा रहेका 5 खेलाडी यसपटक टोलीमा छैनन्। रोहित सहित अनुभवी द्वय करण केसी र सोमपाल कामी, ललित राजवंशी र आसिफ शेख टोलीमा नपर्दा युवा क्रिकेटरले अवसर पाएका छन्। कुशल मल्ल, सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी र साहब आलमले T20मा अवसर पाएका हुन्। सन्तोष र हेमन्तले पहिलो पटक अवसर पाउँदा कुशल, अर्जुन र साहब यसअघि पनि टोलीमा परेका थिए। युवा क्रिकेटर सन्तोष र हेमन्तले प्रधानमन्त्री PM cup एक दिवसीय क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले ब्याटिङ र बलिङमा उत्कृष्ट छाप छोड्दै सर्वोत्कृष्ट खेलाडी घोषित भए। सर्वाधिक विकेट लिएका सुदूरपश्चिमका हेमन्त मल्ल उत्कृष्ट बलर घोषित भए। पाकिस्तान क्रिकेट टोलीले आगामी महिना बंगलादेश भ्रमणका लागि टेस्ट टोली घोषणा गरेको छ। यस्तै पूर्व कप्तान रहिसकेका सरफराज अहमदलाई नयाँ मुख्य प्रशिक्षक नियुक्त गरिएको छ। पाकिस्तानले बंगलादेश विरुद्धको दुई टेस्ट श्रृङ्खलाका लागि 4 नयाँ खेलाडी समेटेको छ। अब्दुल्लाह फजल, अजान अवाइस, गाजी घोरी र अमाद भट्ट पहिलो पटक टेस्ट टोलीमा परेका हुन्। यी खेलाडीहरूले घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गरेपछि अवसर पाएका हुन्। यसअघि दक्षिण अफ्रिका विरुद्ध खेलेको टोलीबाट 5 खेलाडी हटाइएका छन्। अब्दुल्लाह सफिक, आसिफ अली, अबरार अहमद, कामरान गुलाम र रोहेल नजिर टोलीमा छैनन्। यता मोहम्मद अब्बासलाई पुनः टोलीमा बोलाइएको छ। टोलीको कप्तानी शान मसुदले गर्नेछन्। टोलीमा बाबर आजम, मोहम्मद रिजवान, सलमान अघा, सौद सकिल र इमाम उल हक जस्ता अनुभवी ब्याटरहरू रहेका छन्। बलिङतर्फ शाहिन शाह अफ्रिदी, हसन अली, खुर्रम शाहजाद र अब्बास मुख्य तेज बलर हुन् भने नोमान अली र सजिद खान स्पिनरका रूपमा छन्। सरफराजका साथ उनका पूर्व सहकर्मी आसद सफिक ब्याटिङ प्रशिक्षक र उमर गुल बलिङ प्रशिक्षक नियुक्त भएका छन्। सरफराजले यसअघि अन्डर-19 टोलीसँग काम गर्दै एसिया कप जिताएका थिए। पाकिस्तानले बंगलादेशमा मे 4 देखि ढाकामा पहिलो टेस्ट खेल्नेछ भने दोस्रो टेस्ट मे 16 देखि सिलहेटमा हुनेछ। त्रिभुवन आर्मी क्लबका राजन रोकाए र धादिङकी सन्तोषी श्रेष्ठले कान्तिपुर हाफ म्याराथनको मुख्य विधा 21.1 किलोमिटरको हाफ म्याराथनको उपाधि जितेका छन्। पुरुषतर्फ राजनले कान्तिपुर हाफ म्याराथन जितेको पहिलो पटक हो भने महिलातर्फ सन्तोषीले लगातार दोस्रो पटक जितेकी हुन्। कान्तिपुर मिडिया ग्रुपको आयोजनामा रन फर नेपाल नारासहित शनिबार कान्तिपुर हाफ म्याराथनको 14औं संस्करण कान्तिपुर मिडिया ग्रुपको आयोजनामा रन फर नेपाल नारासहित शनिबार कान्तिपुर हाफ म्याराथन आयोजना भएको हो। दक्षिण एसियाली खेलकुदमा 3 स्वर्ण र 4 पटक ओलम्पिकमा सहभागिता जनाइसकेका कीर्तिमानी धावक वैकुण्ठ मानन्धरले दौडको उद्घाटन गरेका थिए। केएमजीका अध्यक्ष कैलाश सिरोहिया, प्रमुख कार्यकारी अधिकृत महेश्वर, प्रमुख प्रायोजक ग्लोबल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र राज रेग्मीले झण्डोत्तोलन गर्नुभएको थियो। हाफ म्याराथनबाट corporate and influencer run 5 kilometre, extreme college run 7 kilometre, wheelchair race 3 kilometre गरी 4 विधामा प्रतिस्पर्धा भएको थियो। कान्तिपुर हाफ म्याराथनमा अहिलेसम्मकै सबैभन्दा बढी 4000 धावकले सहभागिता जनाएका थिए। यसअघि 2075को कान्तिपुर हाफ म्याराथनमा 2560 जना दौडिएका थिए। कान्तिपुरको कार्यालय रहेको तिनकुने अगाडिबाट सुरु भएको कान्तिपुर हाफ म्याराथन तिनकुने, कोटेश्वर, जडीबुटी, लोकन्थली, गट्ठाघर, थिमी, सल्लाघारी हुँदै जगाती चोकबाट फन्को लगाएर पुनः कोटेश्वर तिनकुनेमा आएर टुङ्गिएको दौड राजनले 1 घण्टा 4.03 मिनटमा पूरा गरे। शीर्ष तीनमा आर्मीका खेलाडीको एकलौटी वर्चस्व रह्यो। अर्जुन बुढा 1 घण्टा 6.04 मिनटका साथ दोस्रो, सुशील शाही 1 घण्टा 6.5 सेकेन्डका साथ तेस्रो भएका छन्। आर्मीका खडक बहादुर खड्काले जितेका थिए। काठमाडौँका तीर्थपुन 1 घण्टा 7.42 मिनटका साथ चौथो, आर्मीकै सञ्जय श्रेष्ठ 1 घण्टा 8.02 मिनटका साथ पाँचौँ र आर्मीकै नरेन्द्र राउत 1 घण्टा 9 मिनट 03 सेकेन्डका साथ छैटौँ भए। सन्तोषीले 1 घण्टा 18.11 मिनटमा पूरा गरेर विजेता बनेकी हुन्। धादिङकी उनले गत वर्ष 1 घण्टा 23.28 मिनटमा पूरा गरेकी थिइन्। कान्तिपुर हाफ म्याराथनका पुरुष र महिलातर्फको विजेतालाई नगद 1,50,000 र ट्रफी प्रदान गरिएको थियो। आर्मीकी निशा पाल 1 घण्टा 18.26 मिनटका साथ दोस्रो र आर्मीकै पूर्णलक्ष्मी नेउपाने 1 घण्टा 23.13 सेकेन्डका साथ तेस्रो भए। आर्मीकी निर्मला केसी 1 घण्टा 25.54 मिनटका साथ चौथो, एपीएफकी फुलमती राणा 1 घण्टा 28.43 मिनटका साथ पाँचौँ र सुनसरी रोकाए 1 घण्टा 32.03 सेकेन्डका साथ छैटौँ भए। हाफ म्याराथनतर्फ दोस्रोदेखि छैटौँ हुनेले क्रमशः 75, 50, 30, 20 र 10,000 नगद प्राप्त गरेका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले शरीरमा आइरनको कमी हुन नदिन के गर्ने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। यदि तपाईलाई थकान महसुस हुने, टाउको दुख्ने, सास फेर्न गाह्रो हुने, हात खुट्टा चिसो हुने लगायतका समस्या छन् भने तपाईको शरीरमा आइरनको कमी भएको हुन सक्छ। आइरन मानव शरीरलाई आवश्यक पोषक तत्त्व हो, जसले शरीरका विभिन्न भागमा अक्सिजन पुर्याउन र हेमोग्लोबिन बनाउन सहयोग गर्छ। रगत तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर अजय कुमार झाका अनुसार शरीरमा आइरनको कमीका कारण रातो रक्तकोशिकाहरू ठिकसँग नबन्ने तथा मानिसलाई कमजोरी र थकान महसुस हुन थाल्छ। शरीरमा आइरनको कमी हुन नदिन के गर्ने? शरीरमा आइरनको कमी हुन नदिन र रगतको मात्रा बढाउन मुख्यतया खानपान र जीवनशैलीमा ध्यान दिनु जरुरी छ। आइरनयुक्त खानेकुराको सेवन। शरीरमा आइरनको आपूर्ति बढाउन निम्न खानेकुराहरूलाई नियमित आहारमा समावेश गर्नुहोस्। मांसाहारी स्रोत, रातो मासु, खसी, राँगाको मासु र कलेजो आइरनको सबैभन्दा राम्रो स्रोत हुन्। शाकाहारी स्रोत हरियो सागपात, पालुङ्गो, लट्टे, मेथी, गेडागुडी, चना, सिमी, दाल र सोयाबिन खानुहोस्। फलफुल र ड्राई फ्रुट्स, चुकन्दर अर्थात् बिटरुट, अनार, खजुर, किसमिस र अन्जिरको सेवनले हेमोग्लोबिन बढाउन मद्दत गर्छ। बिउ र बदाम, ओखर, काजु र कद्दुको बिउमा पनि आइरन पाइन्छ। भिटामिन सीको साथमा आइरन लिने। आइरनयुक्त खानेकुरा खाँदा मात्र पुग्दैन, त्यसलाई शरीरले सोस्न पनि जरुरी हुन्छ। आइरनको अवशोषण बढाउन भिटामिन सीयुक्त फलफुलहरू जस्तै कागती, सुन्तला, अमला र स्ट्रबेरी खानुहोस्। अवशोषणमा बाधा पुर्याउने कुराहरूबाट बच्ने। चिया र कफी। खाना खाने बित्तिकै चिया वा कफी नखानुहोस्। यसमा हुने ट्यानिनले शरीरलाई आइरन सोस्न बाधा पुर्याउँछ। क्याल्सियम। आइरन र क्याल्सियमका स्रोतहरू जस्तै दुध र मासुसँगै नखानुहोस्, किनकि क्याल्सियमले आइरनको अवशोषणमा अवरोध गर्न सक्छ। भाँडाकुँडाको छनौट। खाना पकाउँदा फलामको तावा वा कराही प्रयोग गर्नाले खानेकुरामा आइरनको मात्रा केही हदसम्म बढ्छ। चिकित्सकको सल्लाह र सप्लिमेन्ट। विशेष गरी गर्भवती महिला, महिनावारी भएका किशोरीहरू र रगतको कमी भएकाहरूले चिकित्सकको सल्लाहमा आइरन चक्की वा सप्लिमेन्ट लिनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत शरीरमा आइरनको कमी हुन नदिन के गर्ने यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।